नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। जनताको कठघरा लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईहरुको रेडियो सेटमा उपस्थित भइसकेको छु। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको तयारीको लागि र निर्वाचनको विषयमा कुराकानी गर्नको लागि जनताको कठघरामा आज हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। विशेष गरी धादिङ क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका, नेपाली काङ्ग्रेसका तर्फबाट बन्नुभएका रमेश प्रसाद धमला आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र विशेष गरी चुनावी माहौल अहिले गाउँ गाउँमा भइरहेको छ र मतदातासँग मत माग्ने काम, आफ्ना एजेन्डा प्रस्तुत गर्ने काम भइरहेका छन्। र भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलनबाट जुन अहिले यो निर्वाचनको जुन एउटा अवस्था आइपुगेको छ, यसको विषयमा हामी कुराकानी गर्छौँ। र नेपाली काङ्ग्रेसको राजनीतिमा लामो समय राजनीति गर्नुभएका र योभन्दा अगाडि विभिन्न पदमा बसेर शिक्षक भएर, कानको अध्यक्ष भएर, पार्टीको पूर्व सभापति भएर, केन्द्रीय सदस्य भएर अहिले उम्मेद्वारको रूपमा रहनु भएको छ। र 2023 सालमा धादिङको नीलकण्ठ नगरपालिका 13 बीपी गाउँमा जन्मिनुभएका उहाँको शैक्षिक चाहिँ योग्यताको रूपमा हेर्नुपर्दा उहाँले राजनीतिशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। र आज हामी तपाईँको चुनावी एजेन्डा के छ, जनताका प्रश्नहरू तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ र मतदातालाई तपाईँलाई मत किन दिनुपर्छ, तपाईँलाई मत दियो भने तपाईँले के विकासका कुरा, नीति नियमका कुरा, धादिङको समृद्धिको लागि के गर्न सक्नुहुन्छ। उहाँ लामो अनुभव भएको पर्यटन व्यवसायी पनि हुनुहुन्छ। उहाँले चाहनुभयो, उहाँको त्यो खाले अवसर पाउनुभयो भने धादिङमा विभिन्न विषयमा चाहिँ काम गर्न सकिन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, एकदम ठिक छु।
आराम हुनुहुन्छ? चुनावी प्रचार प्रसारको चाहिँ यो दौडधुप कतिको चाहिँ रहेको छ अहिले?
एकदम तीव्र रूपमा आन्तरिक व्यवस्थापन र साथीहरूलाई भेटघाट गर्ने कुरा एकदमै तीव्रताका साथ अगाडि बढिराखेको छ। पार्टीको आन्तरिक सङ्गठनलाई परिचालन गर्ने सँगसँगै घर दैलो कार्यक्रमलाई अब फोकस गर्ने गरी कार्यक्रमहरू तयार गरिएको छ। काठमाडौँ रहनुभएका मतदाताहरूलाई काठमाडौँ धादिङभन्दा बाहिर रहनुभएका मतदाताहरूसँग सम्पर्क संयन्त्र चाहिँ बनाएर उहाँहरूसँगको अन्तर्संवादलाई अगाडि बढाइराखेका छु। सँगसँगै मूल रूपमा निर्वाचनको सन्दर्भमा उठाइने जनचासोको विषयमा मतदाताहरू कहाँ कसरी पुर्याउने भन्ने सन्दर्भमा आन्तरिक र बाह्य व्यवस्थापनको लागि जुटिराखेका छु।
जस्तो रमेश धमला भन्ने बित्तिकै प्रखर व्यक्ति, स्पष्ट बोल्छ र बोल्नको लागि बुझेर बोल्छ भन्ने मान्यता धादिङमा रहेको छ। तपाईँले जुन मनोनयन दर्ता गराउनु भयो नि, त्यो दिन तपाईँलाई कस्तो फिल भयो?
हजुर,
धादिङे जनतासँग म कसरी रहन्छु, धादिङको जनतालाई म यस्तो बनाउँछु भन्ने त्यो एउटा फिगर त्यो निर्वाचन मतदाता मनोनयन गर्ने बेलामा दिमागमा खेल्यो खेलेन?
लामो समयदेखि राजनीतिमा लागेर धादिङका आम मतदाताहरूको बिचमा पटक पटक उभिएको, कहिले उम्मेदवार बनेर कहिले निर्वाचनको प्रमुख तपाईँको पोजिसनमा बसेर निर्वाचन परिचालन समितिको संयोजक भएर काम गरेको हुनाले एकपटक धादिङको मतदाता, आदरणीय मतदाताहरूले रमेश धमलालाई अवसर दिनुपर्छ भन्ने पर्खाइमा हुनुहुन्छ भन्ने आत्मसात गर्दै त्यो मतदानमा पुग्नुभन्दा अगाडि मैले जनताको बिचमा गर्नुपर्ने कबुलहरू पटक पटक गरिराखेको छु। यो पटक चाहिँ मैले साँच्चै नै जनताको बिचमा जाने अवसर पाएँ, पार्टीले मलाई त्यो अवसर दियो। म धादिङको जनताबाट अनुमोदित हुने अवसरका लागि तयार भइराखेको छु र मलाई धादिङको जनताहरूले न्याय गर्नुहुन्छ भन्ने आत्मबोध हुने एक प्रकारको सोचाइ मेरो मनमा आयो र तपाईँ लामो समयको पर्खाइ पछाडि विभिन्न प्रकारको त्याग कुर्बानी पछाडि यो अवसर प्राप्त भएको हुनाले धादिङको समस्यासँग म चाहिँ परिचित एउटा अनुहार भएको नाताले मैले त्यस्तो खासै फरक त महसुस गरिनँ, तर मैले अब थप जिम्मेवारीका साथ काम गर्नुपर्ने समय आएको छ। समयले मलाई अहिले धादिङको जनप्रतिनिधि हुने एउटा अवसर प्रदान गर्ने वातावरण सिर्जना गर्छ भन्ने कुरामा एउटा आत्मविश्वास रहेको हुनाले विशेष गरी मैले मेरो परिवार, पार्टीका साथीहरू, तमाम मतदाता र आम जनसमुदायलाई सम्झेर म भावुक बनेँ। किनभने यो राजनीतिक यात्रा तपाईँले ठुलो भारी बोक्दाखेरि त्यो भारीमा लगाएको नाम्लोको बरियोलाई पनि म राम्रोसँग ध्यान दिनुपर्छ, त्यो भारी बिसाउने ठाउँको पनि तपाईँले निश्चितता पहिल्यै तयार गर्नुपर्छ भन्ने बुढापाकाहरूको एउटा भनाइ छ। त्यसलाई मैले आत्मसात गर्दै महत्त्वपूर्ण जिम्मेवारीमा म अगाडि बढ्न लागिराखेको छु। आफूभित्र रहेका कमी कमजोरीलाई मैले सुधार गर्दै आम मतदाताको बिचमा जो आए पनि त्यस्तै हो भन्ने एउटा भाषण निर्माण भइरहेको सन्दर्भमा यो पटक चाहिँ रमेश धमलाजी हाम्रो बिचमा आउँदै हुनुहुन्छ, एकपटक उहाँलाई अवसर दिनुपर्छ भन्ने सबै पुस्तामा, अहिलेको जेनजी पुस्ता, त्यस पछाडिको हाम्रो पुस्ता, सँगसँगै अग्रज पुस्ताहरूसँग पनि त्यो प्रकारको साम्यता गर्ने मेरो दायित्व काँधमा आएको छ।
बुवा पुस्ता।
बडो चाहिँ तपाईँको चाहिँ अनुशासित तवरले एकदमै जिम्मेवारी बोक्ने गरी अगाडि बढिराखेको छु भन्ने फिल भयो र सँगसँगै पार्टीले म माथि न्याय गर्यो भन्ने कुराको अनुभूति पनि भयो।
एउटा जिम्मेवारी बोकेको जस्तो फिल भयो। जस्तो अब एउटा प्रश्न गरेर म जनताको प्रश्नहरू ल्याउँछु। तपाईँ एकपटक प्रदेश सभामा अवसर पाउनु भएन, पराजित हुनुभयो। पछिल्लो पटक अन्तिम अवस्थामा आएर उम्मेदवारी निकाल्नुपर्ने अवस्था आयो। भलै त्यो बिचका तिता मिठा अनुभव पनि छन् रमेश धमलासँग, किनभने चाहेर पनि म विकास गर्छु भन्दा भन्दै अवसर पाएन दिएनन् भन्ने एक तब्का पनि थियो।
हजुर हजुर
अब अहिले अवसर पनि पायो, तपाईँ केन्द्रीय सदस्य पनि हुनुभयो, धादिङको विकास बुझेको, पर्यटन व्यवसाय पनि भयो, शिक्षक पनि भयो, जनताका कुना कुनामा पस्न सक्ने क्षमता तपाईँसँग छ।
हजुर।
तपाईँलाई धादिङ क्षेत्र नम्बर 2 का नागरिकले भोट किन दिने?
पहिलो कुरा त विचारमा प्रष्ट छु म। म जुनदेखि राजनीतिमा लागेँ सैद्धान्तिक विचलन म भित्र छैन। अर्को कुरा, जति लामो समयदेखि राजनीतिक यात्रामा लागिराखेको छु, निर्वाचनको समयमा मैले खेलेको भूमिका चाहिँ आफ्नो पार्टीभित्र र हाम्रो पार्टीभन्दा फरक मत राख्ने साथीहरूको बिचमा पनि लोभलाग्दो भूमिका मैले निर्वाह गरेँ भन्ने कुरा चाहिँ त्यसमा म आत्मविश्वास नै लिन्छु। किनभने मैले जुनसुकै साथीहरू जुनसुकै तहमा लड्दाखेरि पनि, चाहे स्थानीय तहको निर्वाचन गर्नुहोस् या त हिजो स्थानीय निकायको निर्वाचनको कुरा गर्नुहोस्, हिजोको संसदीय प्रणालीको निर्वाचनको कुरा गर्नुहोस् या सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछाडिको निर्वाचनको कुरा गर्नुहोस्, मैले प्राप्त गर्न पाए हुन्थ्यो भन्ने कुरा त त्यो राजनीतिक रूपबाट राजनीतिक कर्मीको स्वाभाविक त्यो अधिकार हो भन्ने म ठान्दछु। अवसर पाउँदाखेरि त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर हिजो गठबन्धनको विपक्षमा खडा हुँदाखेरि पनि चारैतिरबाट तपाईँले बुझ्दा त्यो बेलामा निर्वाचन चाहिँ रमेश धमलाले जित्ने देखियो भन्ने आउँदा आउँदै पनि प्राविधिक दृष्टिकोणबाट निर्वाचन हारियो। त्यसलाई मैले हारको रूपमा लिएँ, मैले एउटा लेसन लर्नको रूपमा लिएर मैले जनताको बिचमा निर्वाचन परिणाम आउने बित्तिकै निर्वाचित साथीलाई बधाई दिँदै आम मतदाताप्रति मैले आभार प्रकट गरेँ र मेरो चाहिँ जनताको बिचमा जोडिने अभियानलाई मैले निरन्तरता दिइराखेँ। त्यस कारणले जित र हारसँग रमेश धमला उभिँदो रहन्छ। राजनीतिक यात्रा चाहिँ उसले लामो दूरीका साथ तय गरेको छ भन्ने कुरा धादिङको मतदाताको बिचमा मैले जहिले पनि प्रश्न पारेको छु।
जितमा पनि सँगसँगै हार पनि सँगसँगै।
अब अर्को कुरा, प्रतिस्पर्धी तपाईँ राजनीतिक साथीहरूको बिचमा प्रतिस्पर्धा गर्दा कहिलेकाहीँ आउने निर्णयले तपाईँलाई छोटो समय असजिलो हुने कुरा त्यो राजनीतिक स्वभाव चरित्र पनि हो। तर मैले जुन तरिकाले आफू सम्हालेर नेतृत्व दिनुपर्छ भन्ने कुराको हेक्का ममा रह्यो, त्यो कुराले पनि के पुष्टि गर्दछ भने राजनीतिमा तपाईँले लिने निर्णय चाहिँ कालान्तरसम्म सोचेर लिनुपर्छ, अप्ठ्यारोमा फर्किन पनि सिक्नुपर्छ र चाहिँ तपाईँले आम पब्लिकको मनोभावनालाई, मतदाताहरूको चाहनालाई तपाईँले एड्रेस गर्ने सक्ने गरी काम पनि गर्नुपर्छ भन्ने त्यो मैले चाहिँ धादिङको मतदाता र आम नेपाली मतदाताको बिचमा पुर्याएको छु भन्ने म ठान्दछु। अर्को कुरा, मैले भूगोल बुझेको छु, यहाँको सबै जातीय क्लस्टरहरूको बारेमा राम्रो अध्ययन छ, यहाँको आवश्यकता बुझेको छु, यहाँको शैक्षिक आवश्यकता, स्वास्थ्यमा रहेको आवश्यकता, सँगसँगै पूर्वाधारमा रहेको आवश्यकता राम्रोसँग पहिचान गरेर बुझेको छु र यहाँको सबै प्रकारको जनजीवनसँग चाहिँ म परिचित छु। धार्मिक रूपमा यहाँको चाहिँ साथीहरूको बिचको सहिष्णुतालाई कसरी कायम गर्ने, सबै धर्मको बिचमा चाहिँ विभेद नहुने गरी सम्मान कसरी दिने भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। तपाईँले मानेको धर्मलाई सम्मान गर्दै, मैले मानेको धर्मलाई सम्मान दिँदै अरू साथीहरूले मानेको धर्मलाई पनि सम्मानित बनाउनुपर्छ। धार्मिक रूपमा नेपालमा कहिले पनि विभेद गर्नु हुँदैन भन्ने कुरा बुझेको छु। जातीय विभेदमा जति पनि कुराहरू हामीले समाजमा देख्छौँ त्यसलाई न्यूनीकरण गर्दै त्यसलाई हामीले जसरी पनि व्यवस्थापन गर्नुपर्छ र जातीय रूपमा कहिले पनि हामी विवादित हुँदैन भन्ने कुरा बुझेको छु। र तिनटै तहको सरकारलाई समन्वय गरेर साथीहरूसँग मिलेर यहाँको आवश्यकता पहिचान र त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ मैले राम्रोसँग बुझेको छु भन्ने म ठान्दछु। म निर्वाचन प्रतिस्पर्धा गरिरहेको क्षेत्रमा 7वटा पालिकाहरू छन्, एउटा नगरपालिका, 6वटा पालिका छन्। सँगसँगै हामीसँग एउटा यस्तो पालिका छ जो अहिले मानव सूचाङ्कमा बागमती प्रदेशभित्रकै सबैभन्दा तल रहेको रुबी भ्याली पनि हामीसँगै छ। मेरो आँखाले हेर्दाखेरि चाहिँ धादिङको उत्तर चाहिँ एकदमै तपाईँको चाहिँ पर्यटनको दृष्टिकोणले कृषि र पर्यटनलाई जोडेर लाने हो भने हामीले चाहिँ नेपालमा कायापलट हुने गरी आय आर्जन गर्न सक्छौँ, त्यहाँको जनजीवनलाई जुरुक्कै उठाउन सकिन्छ भन्ने कुरा बुझेको छु। र यहाँको धार्मिक धरोहरहरूलाई हामीले आन्तरिक र बाह्य पर्यटनसँग जोड्नुपर्ने अवस्था छ। यहाँभित्र भएका पूर्वाधारहरूको निर्माण गर्ने कुरामा हिजोदेखि आवाज उठाएको मैले चाहिँ साथीहरूले गरेको कामप्रति मेरो फेसबुक वाल तपाईँले खोलेर हेर्नुभयो भने जनताको गुनासो बढी बढ्यो, मतदाताहरूको गुनासो बढ्यो, हामीले देख्ने गरी काम गर्न सकेनौँ। यो साथीहरू हामीलाई मतदाताले दिएको अवसरको बारेमा हामी फर्केर हेर्ने गरौँ त हामीले काम गर्न सक्यौँ कि सकेनौँ, समीक्षा गर्नु पर्यो भनेर बेला बखत लेख्ने गरेको। राष्ट्रिय मुद्दाहरूको बारेमा चाहे तपाईँले शैक्षिक आन्दोलनको कुरा गर्नुहोस् या त युवाहरूको चाहिँ तपाईँको चाहिँ ले उठाएको मुद्दाको कुरा गर्नुहोस् या त पत्रकार साथीहरूमाथि गरेको ज्यादतीको कुरा गर्नुहोस् या त किसान मजदुरले हिजो उत्पादन गरेको वस्तुको बजारीकरणको चाहिँ राम्रो व्यवस्थापन गर्न नसक्दा उहाँहरूमा आएको निराशाको कुरा गर्नुहोस्, यो सबै विषयमा चाहिँ मैले कुरा उठाएको छु। आन्तरिक रूपमा यहाँभित्र भएका अवसरहरूको तपाईँको पहिचान राम्रोसँग छ, त्यसलाई व्यवस्थापन गर्ने गरी जानुपर्छ भन्ने कुरामा चाहिँ लामो समयदेखि मेरो कमिटमेन्ट रहेको र मैले गरेको कमिटमेन्टमा चाहिँ सजिलोमा र अप्ठ्यारोमा परिवर्तन गर्ने मैले गरेको छैन। मैले उठाएको मुद्दामा म पहिला प्रष्ट हुने कोसिस गर्छु, म आफूले आफूलाई विश्वास गर्छु पहिला, त्यसपछि साथीहरूको बिचमा छलफल गर्छु। साथीहरूसँग छलफल गरिसकेपछि जुन मुद्दामा म चाहिँ प्रष्ट हुन्छु त्यो मुद्दामा म कहिल्यै पनि मेजोरिटी र माइनोरिटीको कुरालाई हेरेर त्यति छिटै परिवर्तित म हुँदिनँ। किनभने जहिले पनि सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ भन्ने बुझाइबाट प्रेरित भएका मुद्दाहरू छन् भने त्यसलाई उठान गर्न हामी पछि पर्नु हुँदैन। र कतिपय कुराहरू यस्ता हुन्छन् जसले तपाईँको आन्तरिक राजनीतिक व्यवस्थापन र पार्टीगत राजनीतिको स्वार्थलाई मात्रै पुरा गर्ने मुद्दाहरू हुन्छन्। त्योभन्दा माथि उठेर जनजीविकासँग जोडिएका सन्दर्भमा चाहिँ तपाईँले आवाज उठाउनुपर्छ। आज महँगीले डाँडो काटेको छ, भ्रष्टाचारले डाँडो काटेको छ, सुशासन योग्य सरकारको अनुभूति दिने गरी काम गर्नुपर्नेछ भन्ने कुरा चाहिँ बारम्बार उठाइराखेको हुनाले धादिङको मतदाताहरूको बिचमा यो परिचय मैले बनाएको छु भन्ने म ठान्दछु।
जस्तो धादिङ क्षेत्र नम्बर 2 ले विगतमा धेरै सांसद पनि देख्यो, तर जनताले अनुभूति गर्ने गरी परिवर्तन किन आएन? यो असफलताको जिम्मेवारी तपाईँ सम्बद्ध पार्टी या तपाईँको आँखाले त्यो जिम्मेवारी लिन्छ लिँदैन?
अब हामीले यो पोलिटिकल ट्रान्जेक्सनल फेजमा चाहिँ हामीहरू रह्यौँ लामो समय। हामीले जब बहुदलीय व्यवस्थालाई अगाडि बढाउँदै 2046 सालको जनआन्दोलन पछाडि सरकारहरू निर्माण गर्ने जुन प्रक्रियागत प्रक्रियाहरू अगाडि बढे, त्यस पछाडि सरकारहरू अस्थिर बन्दै जाने, राजनीतिक पार्टीहरू मेच्योर नभएको परिस्थिति हामीले बेहोर्दै गयौँ। 52 सालदेखि 63 सालसम्म मुलुक द्वन्द्वमा फस्यो। त्यो बेलाको चाहिँ प्रमुख चाहिँ दायित्व भनेको शान्ति सुरक्षा कायम गरेर नेपाली समाजमा फेरि हामीले आनन्दसँग चाहिँ राजनीतिक गतिविधिहरू गर्न पाउने, आर्थिक सामाजिक गतिविधिहरू गर्न पाउनेतर्फ जानुपर्छ भनेर शान्ति वार्तालाई हामीले प्रायोरिटी दिनु पर्यो। हामीले नेपालको संविधान नेपाली जनताकै प्रतिनिधिले संविधान सभा मार्फत गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। पहिलो संविधान सभाले त्यो गर्न सकेन, दोस्रो संविधान सभाको निर्वाचन गर्नुपर्ने अवस्था बन्यो। त्यसपछि जुन हामीले 2072 को संविधान लेखन गरेर हामी नयाँ राजनीतिक परिवेशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई आत्मसात गर्दै हामी अगाडि बढ्यौँ। तत्कालै रूपमा हामी फेरि राज्यलाई पुनर्संरचना गरेर नयाँ संरचनाहरूको चाहिँ निर्माण गरेर चुनावमा जानुपर्ने अवस्था बन्यो। त्यही बिचमा ठुला राजनीतिक पार्टीहरूको बिचमा एकीकरण भयो, नेकपा बन्यो। नेकपासँग प्रतिस्पर्धा गर्नुपर्ने परिस्थिति निर्माण भयो। त्यो बेलामा पनि दह्रो ढङ्गबाट नेकपासँग प्रतिस्पर्धा गरेको एउटा अनुहार यहाँलाई राम्रोसँग म हुँ भन्ने यहाँलाई राम्रो जानकारी छ। तसर्थ त्यो बेलामा हामी कति पनि विचलित भएनौँ। तपाईँले फर्केर हेर्दाखेरि परिणाम हाम्रो पक्षमा देखिन्थेन, तर पनि हामीले आम मानिसहरूको बिचमा लोभलाग्दो तरिकाले चाहिँ हाम्रो प्रस्तुति गऱ्यौँ। उहाँहरूको मतलाई हामीले म्याक्सिमम रूपमा तान्ने प्रयत्न गऱ्यौँ। टेक्निकली मैले अघि नै भने प्राविधिक रूपबाट मतहरू बदर भएका कारणले निर्वाचन पराजित हुनुपर्ने अवस्था सिर्जना भयो। त्योबाट के देखिन्छ भने हामीले कसैको बिचको जोड घटाउमा मात्रै राजनीतिलाई केन्द्रित गर्न हुँदो रहेछ, जनताको सेवामा समर्पित हुँदा हामीले चाहिँ काम गर्न सक्छौँ भन्ने कुराको अनुभूति ममा रह्यो। जब 74 साल पछाडिको सरकार निर्माण, सरकारले उठाएका मुद्दाहरूको सन्दर्भमा तपाईँहरू चाहिँ हामी आलोचित बन्यौँ, अपेक्षा अनुसार हामीले काम गर्न सकेनौँ। पहिलो कुरा त हामी को सरकारमा गयौँ भन्ने कुरा होइन, हामीले के गर्ने प्रयत्न गऱ्यौँ भन्ने कुरा हो। म अग्रजहरूले गर्नुभएको राम्रो कुराको जहिले पनि प्रशंसा गर्छु, तपाईँले त्यो कुरा देखिराख्नु भएको छ। जहाँनिर उहाँहरूले काम गर्न सक्नुभएको छैन त्यही ठाउँमा उहाँहरूसँग पनि छलफल संवाद गरेर के कारणले ती कामहरू हामीले पुरा गर्न सकेनौँ त भन्ने कुरा चाहिँ खबरदारी गर्ने काम पनि गरेँ।
खबरदारी गर्ने काम रमेश धमलाले गर्छ।
र अर्को कुरा के भने तपाईँको चाहिँ हिजो साथीहरूले चाहिँ पुरा गर्न नसकेका विषयवस्तुहरूलाई अहिले उठान गर्दाखेरि त्यसका चाहिँ सबल पक्षहरू के छन्, त्यसका दुर्बल पक्षहरू के हुन्, च्यालेन्जहरू कहाँ छन्, त्यसको स्ट्रेन्थन के हो भन्ने कुरालाई बुझेर मैले त्यही ठाउँबाट जुरुक्क उठेर जनतासँग चाहिँ कन्सर्न गरेर त्यो कामहरू पुरा गर्ने मैले बाचा गरेको कुरामा साथीहरूले मलाई मौका दिइसकेपछि आम मतदाताले मलाई चाहिँ आदरणीय मतदाताले मलाई मतदान गरेर चाहिँ यो अहिले जुन संसदमा प्रतिनिधित्व गराउने जुन सङ्कल्पका साथ हामी आएका छौँ, उठान गरेका मुद्दाहरूको विषयमा पहिलो कुरा चाहिँ शिष्ट तरिकाले पार्लियामेन्टमा आम जनताले थाहा पाउने गरी कुरा उठाउने, त्यहाँ चाहिँ व्यवस्थापन गर्ने दायित्वबोधका साथ काम गर्ने। मैले बारम्बार उठाउने गरेको कुरा के हो भने राजनीतिमा सम्मान गर्ने कुरा, सम्मान लिने र दिने कुरा, तपाईँलाई चाहिँ इमिडिएटली तपाईँको आवश्यकतालाई रेस्पोन्स गर्ने कुरा त अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा उठाइराखेको। अर्को कुरा जिम्मेदारिता र जवाफदेहिता भन्ने फरक पक्ष हुन्। भोलि गएर तपाईँ जिम्मेवार ढङ्गबाट जनप्रतिनिधिको रूपमा प्रस्तुति हुनु पर्यो, जिम्मेवार ढङ्गले प्रस्तुत हुँदै गर्दा तपाईँको जवाफदेहिता कतातिर हो भन्ने कुरा चाहिँ भुल्न भएन। तपाईँ राष्ट्रिय जवाफदेहिता हो, जिल्लागत जवाफदेहिता हो, स्थानीय तहको जवाफदेहिता हो भन्ने कुरा छुट्याउन सक्नुपर्दछ भन्ने कुरा मैले बुझेको छु। तसर्थ यो सबै कुरालाई चाहिँ लामो समयदेखि राजनीतिक यात्राको तय गरिसकेको नागरिक भएको नाताले ममा त्यस्तो प्रकारको कुनै दुविधा छैन, मभित्र त्रसादी छैन, डर, त्रास, लोभ, मोह यस्तो कुराले मलाई छुँदैन। यो कुरा त मैले बारम्बार देखिरहनु भएको छ। एउटा पहिचान मैले जनताको बिचमा गरिराखेको छु। तसर्थ म के आग्रह गर्न चाहन्छु भने जे कुरा मैले उठान गर्छु जिल्लाको आवश्यकता पहिचान गरेर जुन कुरामा मैले जनताको बिचमा निर्वाचनको बेला या अन्य बेला मैले उठान गर्ने गरेको छु ती कुराहरूको सन्दर्भमा काहीँ कतैसँग मेरो सम्झौता हुँदैन। म कन्भिन्स गर्छु के कारणले यो रोक्यो भन्ने कुरा म कन्भिन्स गर्न नसक्ने भइकन त्यो कुरा आवाज उठाउँदिनँ मैले। अनि यदि त्यो कुरा सुनिएन भने फेरि तपाईँ जनताकै बिचमा फर्केर आन्दोलन गर्नुपर्ने परिस्थितिमा घनीभूत रूपमा आन्दोलनको तयारी गर्छु र चाहिँ सरकारले देख्ने गरी, राज्यले थाहा पाउने गरी, संसारले देख्ने गरी आवश्यकता पऱ्यो भने जनताको साथमा अगाडि उभिएर भित्र पसेर एउटा काने खुसी गर्ने, बाहिर आएर चाहिँ फेरि अर्को चाहिँ फरक कुरा गर्ने काम मबाट हुँदैन। जे कुरा हुन्छ जनताको बिचमा हुन्छ। जनताको बिचमा कबुल गरेका कुरा सरकारले नेतृत्व गर्न उचित छ कि छैन भन्ने कुरा चाहिँ जनताकैसँग हामीले छलफल गरेर उहाँहरूसँगै छलफल गरेर उठाएको मुद्दामा चाहिँ घुँडा टेक्नुहुन्न भन्ने कुरा मैले बुझेको छु। तसर्थ सडकभित्र, सदनभित्र जहाँ आवश्यकता पर्छ त्यो ठाउँमा आम मतदाताले चाहेको बेलामा उहाँहरूको काम पुरा गर्ने सन्दर्भमा, धादिङको विकास गर्ने सन्दर्भमा, राजनीतिक चेतनासहितको हामीले अभिवृद्धि दिने कुरामा हामी कहिले पनि पछि पर्नुहुन्न भन्ने कुरा बुझेको छु। तसर्थ म कसैलाई गाली नगरिकन, यो या त्यहाँ नभनिकन, जित्ने माध्यम नेपाली कङ्ग्रेसको पार्टी भए तापनि आम मतदातालाई जितेर गइसकेपछि साँच्ची नै हामीले धादिङले चाहिँ सबैको प्रतिनिधित्व गर्न सक्ने एउटा चाहिँ जिम्मेवार जनप्रतिनिधि हामीले बनायौँ र जसले हिजो काम गरेका कुराहरूलाई सम्मान पनि गर्यो, हिजो हामीले काम गर्नलाई बाँकी रहेका कामहरूको सन्दर्भमा पनि हामीलाई पनि जोडेर काम गर्यो भन्ने कुरा उहाँहरूको पनि अपनत्व हुने गरी म तय हुन्छु। र हिजो कतिपय समयमा उहाँले गर्न सकेको कुरा चाहिँ अहिलेको जनप्रतिनिधिले गर्न आँट्यो भनेर कसैले अनुहार खुम्च्याउनु भयो भने उहाँहरूलाई रिक्वेस्ट गर्छु, मैले उहाँहरूलाई नमन गर्छु, सम्झाउँछु, बुझाउँछु र यो जनताको पक्षमा उठाउनु पर्ने आवाज भएको हुनाले तपाईँको साथ सहयोग समर्थन मलाई चाहिएको छ भनेर मैले चाहिँ अगाडि बढ्छु। त्यहाँ कतै कसैले अनुहार खुम्च्यायो भने त्यो कुराले मलाई प्रभाव गर्दैन र आफ्नो मिसनमा पुग्नका लागि कसैसँग सम्झौता नगरिकन जनताको इस्युलाई बोकेर हिँड्छु भन्ने कुरामा कुनै दुविधा छैन।
जस्तो अब एकवटा नगरपालिका, छवटा गाउँपालिका छ, हिजो पञ्चायत पनि बेहोरियो, त्यसपछि गएर आएर चाहिँ राजाको चाहिँ पालाको पनि राजा चाहिँ को पालाकोमा पनि बेहोरियो।
हजुर हजुर, बेहोर्यौँ, राजाको प्रत्यक्ष शासन पनि बेहोर्ने अवसर पायौँ हामीले।
अब अवस्था, जनताको अवस्था केही परिवर्तन आएन, व्यवस्था चेन्ज भयो होइन, राणाहरू फालियो, पञ्चहरू फालियो, राजा फालियो, तर आज लिङ्जोमा बस्ने रुई भ्यालीको या गङ्गा जमुनाको एउटा ठाउँमा बस्ने मान्छेको अवस्था परिवर्तन आएको छैन। जनतामा आक्रोश, नेताले गरेनन्, नेताले हामीलाई हेरेनन्, हाम्रो चाउरिएको अनुहारमा खुसी ल्याएनन्, आज पनि हाम्रो अवस्था त्यही छ भन्ने अवस्था छ। रमेश धमलाले यो 6वटा गाउँपालिका र एकवटा नगरपालिकामा के कस्तो विकास म यो गर्छु, मलाई चुनाव जिताएर पठाउनुहोस्, म सुशासनका कुरा, भ्रष्टाचारका कुरा, बुढी गण्डकीका कुरा, गुठीका समस्या यो गर्छु। यो रेडियो धेरै सुनिरहनु भएको छ, तपाईँले फेरि बोलेका कुरा यो रेकर्डेड हुन्छ, पछि फेरि तपाईँलाई के हो भने नेताहरू फेरि बोल्छन् काम गर्दैनन् भन्ने आरोप नलाग्ने गरी तपाईँका एजेन्डाहरू के छन्? जनताले यो एजेन्डाको आधारमा 21 गते आफ्ना मतलाई आफ्नै सही व्यक्तिलाई हाल्न सक्ने माध्यम कसरी बनाउन सक्नुहुन्छ?
पहिलो कुरा त विगतमा केही पनि हुँदै भएनन्, उहाँहरूले केही पनि गर्न सक्नु भएन भन्ने जुन भाष्य निर्माण भएको छ, यो कुरामा अलिकति करेक्सन गर्नुपर्ने म ठान्दछु। समयअनुसार कतिपय क्षेत्रहरूमा हामीले सोचेभन्दा बढी विकास भइराखेको छ। तपाईँले यो सञ्चारकै कुरा गर्नुभयो भने हिजो र आजमा कायापलट छ। विज्ञान र प्रविधिको क्षेत्रमा धादिङ जिल्लामा पहिलोपटक विद्यालयहरूमा कम्प्युटर चाहिँ परिचित गराउनुपर्छ भनेर काम गरेको एउटा स्टेक होल्डर पनि भएको नाताले विद्यालय विद्यालयमा शिक्षकहरूलाई तालिम दिनुपर्छ, कम्प्युटरको बारेमा नलेज दिनुपर्छ र विद्यालयमा कम्प्युटर शिक्षा लागू गर्नुपर्छ भनेर हामीले नै आवाज उठाएको त्यो मलाई राम्रो स्मरण हुन्छ। स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा हामीले के पनि गरेनौँ भन्ने कुरा चाहिँ होइन। आकाङ्क्षा बमोजिम समय सापेक्षित हामीले दिनुपर्ने जुन सेवा सुविधा हो त्यसमा चाहिँ हामी चुक्यौँ। त्यसका पछाडि अघि नै मैले भने राजनीतिक परिवर्तनसँग हामीले कतिपय पटक चाहिँ बोलेका गरेका कामहरू कमिटमेन्ट जति जनताको बिचमा थिए त्यो पुरा गर्न हामीले स्थिर सरकार नभएका कारणले सकेनौँ हामीले भन्यौँ, त्यसमा पनि हामी काहीँ न काहीँ चुक्यौँ। पछिल्लो समय अहिले चाहिँ जुन ढङ्गबाट विज्ञान र प्रविधिको पहुँचले सामाजिक सञ्जाल अगाडि बढ्यो, त्यसलाई बन्ध्याकरण गर्ने गरी सरकार चाहिँ हिजोको सरकार लाग्यो भनेर युवाहरूको बिचमा जुन फ्रस्ट्रेसन आयो, सँगसँगै पत्रकारहरूमाथि, पत्रकारहरूले चलाएको कलममाथि, राखेको विचारमाथि त्यसको सत्यता के हो भन्ने कुरा नबुझिकन सरकारले जुन चाहिँ तपाईँको चाहिँ एउटा शासकीय डन्डी होइन चलाउने चाहिँ प्रयत्न गर्यो।
दमनै गर्यो भनौँ न,
त्यसमा हामीले कुरा त्यहाँभित्र पनि उठायौँ र आज पनि हामी प्रश्न छौँ। भाद्र 23 र 24 गतेको घटना पछाडि मुलुकको राजनीति निर्दलीय चरित्र भएको व्यक्तिहरूबाट सरकार सञ्चालन गर्ने परिवेश आयो। राजनीतिक शक्तिहरूमाथि, राजनीतिक पार्टीहरूमाथि ठुलो धावा चाहिँ बोल्ने र बेहोर्ने परिस्थिति सृजना भयो। यहाँले देखिरहनु भएको छ राष्ट्रिय सम्पत्तिको ठुलो चाहिँ तपाईँको चाहिँ क्षति भएको अवस्था छ, व्यक्तिका सम्पत्तिको क्षति भएको अवस्था छ, राजनीतिक पार्टीहरूको चाहिँ तपाईँको चाहिँ सम्पत्तिहरू क्षति भएको परिस्थिति छ। त्यसैले त्यसको विषयमा पनि हाम्रो पार्टी नेपाली कङ्ग्रेसले रूपान्तरसहितको मुद्दा अगाडि बढाएर हामीले नीतिमा परिमार्जन गऱ्यौँ, नेतृत्व परिवर्तन गरेर आइसक्यौँ। हामी त अहिले चाहिँ नयाँ बनेर चाहिँ आम मतदाताको बिचमा आएको अवस्था छ।
जेनजी बनेर आयो काङ्ग्रेस। अब
यो सन्दर्भमा बदलिएको काङ्ग्रेसले हामीले के भन्यौँ, काङ्ग्रेस हामीले बदल्यौँ, अब हामी देश बदल्ने सङ्कल्पका साथ आइरहेका छौँ। हामीले नेतृत्व पार्टीभित्र नेतृत्व लियौँ, अब राज्यको नेतृत्व लिने तहमा जानुपर्छ। हाम्रो भोलि भावी प्रधानमन्त्री श्रद्धेय नेता गगन कुमार थापालाई अगाडि बढाएर जानुपर्छ, जसले चाहिँ हिजो दशौँ वर्षदेखि चाहिँ मिसन प्राइम मिनिस्टरको चाहिँ एउटा अभियान सञ्चालन गरेर ठुलो नलेज चाहिँ गेन गरेर एक्सपिरियन्स चाहिँ बटुलेर विज्ञहरूसँग बसेर चाहिँ तपाईँको छलफल गरेर काम गरिरहेको अवस्था छ र त्यो सचिवालयभित्र मैले पनि नजिकबाट काम गर्ने, सरसल्लाह लिने दिने काम गरिरहेको कुरा यहाँलाई जानकारी छ। तसर्थ म के आग्रह गर्न चाहन्छु भने यो पुनर्संरचनाको टाइममा धादिङको हिजो हामीले चाहिँ राजनीतिक पुनर्संरचना गर्ने, भूगोलको पुनर्संरचना गर्ने बेलामा काम गरेको त्यो बेलाको तत्कालीन पार्टीको जिल्लाको सभापति भएको नाताले यहाँका पालिकाहरूलाई हामीले बनाउँदाखेरि के के कुरालाई ध्यान दिनुपर्छ भन्दा त्यहाँको जल, जमिन, जङ्गल र प्राकृतिक सम्पदा स्रोतलाई हामीले बढी मध्यनजर गर्नुपर्छ। जीवनकालभरि त्यहाँको जनताले चाहिँ हामीले बनाएको पुनर्संरचनामा प्रश्न कम उठाउन् भन्ने हेक्का राख्नुपर्छ। नामकरण गर्ने सन्दर्भमा पनि त्यहाँको भावनालाई हामीले चाहिँ मुखरित गर्नुपर्छ भनेर जुन तरिकाले सर्वदलीय सहमतिका साथ हामीले काम गऱ्यौँ, त्यहाँबाट पनि म चाहिँ धेरै नै जिल्लाको भूगोलको बारेमा परिचित छु भन्ने ठान्दछु। हाम्रो निर्वाचन क्षेत्रभित्रको यो 7वटा पालिकाको कुरा गर्दा नीलकण्ठ नगरपालिका आज चाहिँ रिङ रोड सहितको एउटा चाहिँ परिकल्पनामा अगाडि बढेको छ। यहाँभित्र थुप्रै सडकहरू हामीले जोड्नुपर्नेछ। हामीले 1 नम्बरदेखि 14 नम्बरसम्म हामीले सामाजिक यो सडक सञ्जाललाई चाहिँ विकास गर्ने क्रममा वडा वाइज प्राथमिकता फरक फरक छन्। तसर्थ प्रत्येक वडाभित्र रहेका सडकहरूलाई हामीले 12 महिना 12 काल चल्न सक्ने सडकको रूपमा विकास गरेर मानिसहरूलाई सार्वजनिक यातायात चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। तसर्थ यो काम चाहिँ स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय तहको सरकारको बिचको सन्तुलनबाट मात्रै सम्भव छ। पहिलो कुरा त म निर्वाचित भएर गइसकेपछि सर्वदलीय रूपमा प्राथमिकरण गर्ने योजनाको त्यो काम चाहिँ पहिलो काम गर्छु मैले। हाम्रो नगरपालिकाभित्र हाम्रा यी 7वटा गाउँपालिका 6वटा गाउँपालिकाभित्र पहिलो कुरा चाहिँ हाम्रो चाहिँ कमन आवश्यकता के हो त?
पहिलो काम
सबै राजनीतिक पार्टीले आवाज उठाउँदै गरेको कुरा, तपाईँ आज जितेर जानुभयो तपाईँको छुट्टै आवश्यकता हुने, अर्को साथी जितेर जाँदा छुट्टै आवश्यकता हुने होइन। धादिङ जिल्लाको जनप्रतिनिधिले चाहिँ प्राथमिकरणको सिद्धान्तमा बजेटलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरामा चाहिँ तिनै तहको सरकारको चाहिँ जनप्रतिनिधिहरूको बिचमा हामीले अहिले सन्तुलन कायम गरेर प्रस्ताव गर्नुपर्ने आवश्यकता छ, त्यसमा काम गर्नुपर्ने बेला छ। त्यसो गर्दा हामीले भौगोलिक विकटतालाई, त्यहाँभित्र भएको जनजीवनलाई, त्यहाँभित्र रहनुभएका चाहिँ आदिवासी, जनजाति, सीमान्तकृत, दलित, महिला विभिन्न क्लस्टरमा चाहिँ रहनुभएको चाहिँ तपाईँको चाहिँ साथीहरू हुन्छ। हामीसँग चाहिँ दराई, कुमाल, माझी लगायतका चाहिँ मतलब चाहिँ हाम्रो ह्युमन इन्डेक्सले चाहिँ इन्डिजिनियस भनेको कम्युनिटी त्यहाँभित्र छ। भनेपछि उहाँहरूलाई पनि यो चाहिँ जनप्रतिनिधि साथीहरूले, यो सरकारले चाहिँ मलाई पनि एड्रेस गर्यो है, मेरो जनप्रतिनिधि चाहिँ मैले प्राप्त गरेको छु भन्ने कुराको अनुभूति दिने गरी काम गर्नुपर्ने अवस्था छ। नगरपालिका क्षेत्र चाहिँ अहिले आय आर्जनको दृष्टिकोणले, उद्योग धन्दा सञ्चालन गर्ने दृष्टिकोणले यसलाई हामीले चाहिँ धादिङ जिल्लाको हबको रूपमा विकास गर्नुपर्ने अवस्था छ। किनभने यहाँ चाहिँ हाम्रो बजारीकरणको राम्रो व्यवस्थापन छ। आन्तरिक बजारीकरणलाई व्यवस्था गर्दै हामीबाट उत्पादन वृद्धि बढी भयो भने हामीले काठमाडौँको बजार, नारायणगढको बजार, पोखराको बजारमा हामीले चाहिँ त्यहाँ चाहिँ निर्यात गर्ने वस्तुहरू के हुन्छन् भन्ने कुरा पनि छलफल गर्नुपर्नेछ। दोस्रो कुरा गाउँपालिकाहरूको सन्दर्भमा ज्वालाबङ्खी गाउँपालिकाको, नेत्रावती गाउँपालिकाको, त्यसै गरी तपाईँको चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाको, गङ्गाजमुना गाउँपालिकाको, खन्याबास गाउँपालिकाको र चाहिँ रुबी भ्याली गाउँपालिकाको गाउँपालिका वाइज उहाँहरूको प्राथमिकता र आवश्यकता फरक फरक छ।
त्रिपुरा सुन्दरी गाउँपालिका
बुढीगण्डकी करिडोरसँग जोडिएको जति पनि गाउँपालिका छन्, हामीहरूले चाहिँ पहिलो प्राथमिकता बुढीगण्डकी परियोजनाको व्यवस्थापन र त्यसको निर्माण हो।
संसदमा रमेश धमला बोल्छ,
सँगसँगै मैले भन्दैछु, सँगसँगै त्यहाँ चाहिँ त्यहाँबाट ठुलो सङ्ख्यामा चाहिँ हाम्रा चाहिँ आदरणीय मतदाताहरू साथीहरू त्यहाँबाट चाहिँ विस्थापित हुने परिस्थिति निर्माण भएको छ। उहाँहरूलाई पुनर्वासको व्यवस्था हामीले त्यही क्षेत्रभित्र गर्नुपर्ने आवश्यकता छ। जुन कुरा हामीसँग योजना छ, हामीले भनेका छौँ करिडोर निर्माण गर्दा रिङ रोड निर्माण गर्नुपर्छ। बुढीगण्डकी परियोजनाको चाहिँ प्रारम्भमै रिङ रोड निर्माण गर्ने कार्यक्रम अगाडि बढाएर रिङ रोडको तपाईँको चाहिँ लेक फेस भन्छौँ हामीले, तालपट्टि फर्किने गरी सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ घरहरू निर्माण गर्ने, उहाँहरूलाई चोइस दिनुपर्ने र राज्यले त्यो चाहिँ तपाईँको चाहिँ पुनर्वासको लागि चाहिँ विशेष कार्यक्रम तय गर्नुपर्ने छ भनेर यो कुरा हामीले गरिराखेका छौँ। त्यो चाहिँ बुढीगण्डकी प्रभावितका लागि भए।
प्रभावित क्षेत्रभन्दा बाहिरका चाहिँ आम मतदाताहरूको चाहना के छ त भनेपछि उहाँहरूले कृषि र पर्यटनसँग आफूलाई जोडेर भोलि लगानी गर्दाखेरि भविष्य राम्रो छ भन्ने कुरा चाहिँ पहिलो कुरा उहाँहरूलाई बुझाउन जरुरी छ। त्यो काम हामीले अवेरनेस क्याम्पेन तपाईँहरू जस्तै साथीभाइलाई जोडेर, विभिन्न मिडियालाई जोडेर सँगसँगै हाम्रो उपस्थिति पनि, भौतिक उपस्थिति पनि गरेर त्यहाँ चाहिँ हाम्रो साथीहरूको बिचमा आज हामीले उहाँहरूलाई बुझाउनुपर्छ। यो क्षेत्रको लगानीले, तपाईँले फलफुल खेतीमा गरेको लगानीले, तरकारी खेतीमा गरेको लगानीले, सँगसँगै अरू चाहिँ तपाईँको चाहिँ पर्यटनसँग जोडिएका अरू उत्पादनहरूले, तपाईँले चाहिँ होमस्टेमा गरेको लगानीले, अरू चाहिँ लजहरूमा गरेको लगानीले, सँगसँगै तपाईँले चाहिँ क्वालिटी अफ the food भन्छौँ हामीले जुन तपाईँको चाहिँ त्यसमा गरेको लगानीले चाहिँ हामीले भोलि के गर्न सक्छौँ, अर्ग्यानिक फुड चाहिँ हामीले उत्पादन गर्न सक्यौँ, हामीले अर्ग्यानिक चाहिँ तपाईँको चाहिँ वस्तु उत्पादन गर्न सक्यौँ भने बजार त्यसले लोकल्ली पनि पाउँछ र हामीले काठमाडौँको बजारलाई पनि केन्द्रित गर्न सक्छौँ भनेर त्यो क्षेत्रमा जानुपर्ने छ। अर्को कुरा अहिले धादिङ चाहिँ कफीको हब बन्ने सम्भावना धेरै बढेर गएको छ। कफी खेती गर्दै गर्दा कफीको बिरुवा सब्सिडी गर्ने, त्यसको बारेमा चाहिँ तालिमको व्यवस्थापन गर्ने, बजार कहाँ छ भन्ने कुरा चाहिँ उहाँहरूलाई देखाइदिने र नेपाली बजार र विश्व बजारमा चाहिँ त्यसको मूल्यको बारेमा जानकारी गराएर यो चाहिँ लामो समयसम्म तपाईँले एकपटक लगाएपछि 45-50 वर्षसम्म उत्पादन लिन सक्ने यो चाहिँ क्षेत्र हो भन्ने कुरा उहाँहरूलाई बुझाउने र मान्छेहरूलाई नगदी बाली तर्फ उन्मुख गरेर आय आर्जन गराउने। सँगसँगै तपाईँको अहिले पर्यटन बजारमा एकदमै हामीले महिलाहरूको चाहिँ प्रयोग म्याक्सिमम रूपमा गर्नुपर्ने अवस्था किन देखेका छौँ भने ह्यान्डिक्राफ्टलाई तपाईँको चाहिँ अहिले हामीले नेपाली पर्यटन बजार र विश्व पर्यटन बजारमा जोड्नुपर्नेछ। त्यो कुरा चाहिँ गाउँपालिकासँग मिलेर त्यहाँ चाहिँ तपाईँको चाहिँ दुईवटा शीर्षकमा आउने पैसालाई जुन चाहिँ तपाईँको एउटा चाहिँ पूर्वाधार निर्माणको सन्दर्भमा आउने रकम छ, अर्को चाहिँ तपाईँको चाहिँ मानवीय स्रोत साधनको वृद्धिका लागि गरिने चाहिँ कार्यक्रमहरू छन्। त्यसले विषयगत पुँजीगत खर्च र चालुमा आउने खर्चलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। भनेपछि प्रदेश सरकारको बजेटलाई, स्थानीय तहको सरकारको बजेटलाई र सङ्घीय तहको सरकारको बजेटको प्राथमिकरणलाई छुट्याएर काम गर्नुपर्ने अवस्था छ। यो कुरा गर्दै गर्दा ज्वालामुखीभित्र तपाईँले चाहिँ 5वटा सडक इमिडिएट निर्माण गर्नुपर्ने अवस्था छ। त्यो कसरी सम्भव हुन्छ त 5 वर्षभित्र भन्नु होला। तपाईँको चाहिँ हामीले मैदी भन्ज्याङबाट अमराई हुँदै जाने सडकलाई प्राथमिकता राख्नुपर्ने छ। त्यो भूगोलको आफ्नै पहिचान छ, त्यो भूगोलको आफ्नै आवश्यकता छ, त्यो चाहिँ भोलि तरकारीको चाहिँ एउटा चाहिँ करिडोर र हब हुने अवस्था छ। भनेपछि अर्को हामीले चाहिँ तपाईँको चाहिँ यो मण्डली हुँदै राणा चौतारा निक्लिने सडक छ, त्यसको पनि सामरिक धार्मिक महत्त्व छ, त्यसलाई पनि जोड्नुपर्ने अवस्था छ। अर्को तपाईँको सात भन्ज्याङबाट मैदी हुँदै हामीले चाहिँ रातामाटासम्म जाने र भोलि बुढीगण्डकीसँग जोडिने त्यो सामरिक महत्त्वको सडकहरू छन्। अन्तिममा त सबै सडकको केन्द्रबिन्दु कहाँ हुन्छ, त्यो चाहिँ भोलि बुढीगण्डकी परियोजना बनाउँदैछौँ भनेपछि त त्यहाँ लगेर जोडिने अवस्था हुनु पर्ला नि। भनिसकेपछि अर्को तपाईँको चाहिँ हामीले बाँझगराबाट खरी हुँदै कुमालटारीसम्म जाने सडकको कुरा छ। त्यसै गरी सालबासबाट तपाईँको हामीले रामपुर हुँदै एउटा चैनपुर बेसीबाट लानुपर्ने सडकका कुरा छन्। ती सहायक ठाउँहरूमा पनि अन्य सडकहरू छन् जुन सडकलाई ग्राभेल गरेर हामीले भोलि बाह्रैकाल बाह्रै महिना चलाउने गरी अगाडि बढ्नुपर्ने अवस्था छ यो ज्वालामुखीको सन्दर्भमा। अब तपाईँ त्रिपुरा सुन्दरीपट्टि जानुभयो भने त्रिपुरा सुन्दरीको त अधिकतम भूभाग चाहिँ अहिले डुबानभित्र पर्दैछ। त्रिपुरेश्वर तपाईँको चाहिँ छापीको त्रिपुरेश्वर गाविस अहिलेको 7 वडाको कुरा गर्नुभयो भने त्योसम्म फाँटहरू सबै डुबानमा पर्दैछ होइन।
सल्यानटार नेपालकै ठुलो टार
अहिले अस्थायी रूपमा तपाईँको चाहिँ ती ठाउँहरूमा चाहिँ तपाईँको सडक सञ्जाल विकास गर्ने, भोलि डुबान भइसकेपछि तपाईँको रिङ रोडसँग चाहिँ उहाँहरूलाई कसरी जोडेर बस्ती विकास गर्ने भन्ने कुरा व्यापक रूपमा छलफल गर्नुपर्ने छ। अचन्टार जस्तो राम्रो टार चाहिँ एउटा सानो टार भए पनि राम्रो टावर छ, त्यो चाहिँ होइन भोलि गएर भ्यू पोइन्टको दृष्टिकोणले त्यहाँ चाहिँ लगानी मैत्री वातावरण सिर्जना गर्दा त्यो चाहिँ मध्यपहाडी लोकमार्गसँग पनि जोडिएको हुनाले त्यसको छुट्टै महत्त्व छ होइन। अब त्यता त त्यहाँबाट मासतिर गइसकेपछि तपाईँले 7 नम्बरकै कुरा गर्नुभयो भने खैरेनी तर्फको चाहिँ आफ्नै भूगोल र आफ्नै पहिचान छ। सँगसँगै तपाईँको चाहिँ त्यहाँभित्र थुप्रै चिसापानीदेखि त्यो क्षेत्र जुन छ त्यसलाई हामीले पर्यटकीय गन्तव्यसँग कसरी जोड्ने, त्यसको माथि शिरमा त्रिपुरा सुन्दरी जस्तो चाहिँ तपाईँको चाहिँ प्रख्यात धार्मिक ऐतिहासिक महत्त्व बोकेको राजनीतिक इतिहाससँग जोडिएको पृष्ठभूमि भएको चाहिँ मन्दिर हाम्रो शिरमा छ। त्यसको वृद्धि र विकास कसरी गरेर हामीले त्यो पर्यटन बजारसँग जोड्ने भन्ने कुराको योजना निर्माण गर्नुपर्छ। सँगसँगै तपाईँको चाहिँ हाँसे पसलबाट सलेनकोट माई चाहिँ जुन हामीले तल र माथि गराउँछौँ, जुन त्रिपुरा सुन्दरी माई तल झर्दाखेरि माथि लाँदाखेरि त्यो सडकलाई पनि व्यवस्थित गर्नुपर्ने, घोरेटो गोरेटो पनि निर्माण गरेर हाम्रो चाहिँ पौराणिक महत्त्वलाई पनि त्यहाँ वृद्धि गर्नुपर्नेछ।
माइतर घर जाँदाखेरि
त्यसको बिचमा रहेको कठेरी, सानो कठेरी, ठुलो कठेरी, यो भूगोलको आफ्नै पहिचान छ। भनेपछि अब आयो सलेन्टारको आगिनचोकको कुरा गर्दा एउटा सडक हामीले आगिनचोकमा हामीले चाहिँ गोलाङपट्टिको साइडमा चाहिँ राम्रो पक्की सडक प्राप्त गरिसकेका छौँ। त्यसको चाहिँ अब तपाईँले सम्वर्धन र त्यसको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन चुनौती हो भने अर्कोतर्फ चाहिँ सलेन्टारलाई विश्व बजारमै चिनिने गरी त्यसलाई पर्यटनको हब निर्माण गर्नुपर्ने अवस्था छ। भनिसकेपछि यी गतिविधिहरू निर्माण गर्नका लागि पहिलो कुरा त भूगोललाई बुझेको, त्यहाँको जनजीवनलाई बुझेको, त्यसको तल चाहिँ रहेको धार्मिक स्थल चाहिँ तपाईँको नरसिंहधाम, त्यसको चाहिँ अब वृद्धि र विकास कसरी गर्ने, त्यसको संरक्षण कसरी गर्ने, ताल बन्दै गर्दा त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न। अहिले जुन धर्मगुरुहरूले त्यहाँको सञ्चालक समितिले जुन कन्सेप्ट लिएर आउनु भएको छ त्यो चाहिँ तपाईँको चाहिँ वैज्ञानिक तथ्यको आधारमा भोलि त्यो चाहिँ राम्रो हो कि होइन त? तालभित्रै तपाईँको चाहिँ मन्दिर निर्माण गरेर हामीले लाने भन्ने कुरा गरिराख्नु भएको छ भनेपछि वैज्ञानिक दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट त्यो सम्भव छ कि छैन भन्ने विषयमा पनि विज्ञहरूसँग बसेर हामीले छलफल गर्नुपर्छ। राजनीतिकर्मी आफैमा सबै कुरामा विज्ञ होइन, हामीले चाहिँ विज्ञहरूको समूहलाई चाहिँ परिचालन गर्ने, ऐन कानुन राम्रो निर्माण गर्ने, ऐन कानुनलाई कार्यान्वयन गर्न जाँदाखेरि चाहिँ तपाईँको परेका अप्ठ्यारोको विषयमा प्रष्ट हुने, कतै पनि तपाईँको चाहिँ ढलपल नहुने, त्यहाँको आवश्यकतालाई पहिचान गरेर मान्छेहरूलाई कन्भिन्स गर्न चाहनुपर्छ। त्यो कुराको सामर्थ्य, त्यो कुराको क्षमता, त्यो कुराको अनुभव छ भन्ने म ठान्दछु। अब तपाईँले त्रिपुरा सुन्दरीभित्रै तपाईँ जानुभयो भने आइनचोकबाट तपाईँ चाहिँ सुकभन्ज्याङ हुँदै तपाईँले फुलखर्कबाट रुई हुँदै तपाईँको लापा जानुपर्ने सडक पनि त्यहाँबाट लानुपर्ने छ। त्यहाँ पनि दुईवटा भाग छ। एउटा सिकटारबाट तपाईँ आइचोक जाने सडक चाहिँ आज तपाईँको बडो चाहिँ बिजोको अवस्थामा चाहिँ रहिरहेको साथीहरूको ठुलो गुनासो चाहिँ हामी राजनीतिक कर्मीमाथि आइराखेको अवस्था छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ। अर्को कुरा चाहिँ तपाईँको उतापट्टि मूलपानी ऐतिहासिक चाहिँ रूपमा रहेको छुट्टै पहिचान बोकेको मूलपानी, हिजोको राजनेताहरू बसेको ठाउँ, हरिबहादुर थापा लगायतका मान्छेहरूको चाहिँ मतलब बसोबास रहेको त्यो ठाउँ आज हामीले उहाँहरूले के गर्नु भएन भन्ने कुरा होइन, समय सापेक्ष प्रयत्न गर्नुभयो भने ती ठाउँहरूलाई पनि तपाईँको चाहिँ सामाजिक सञ्जालसँग कसरी जोड्ने, त्यहाँ ती तल रहेको कास्टे खोला, त्यहाँ तल रहेको अन्य खोलाहरूमा चाहिँ हामीले पुल निर्माण गर्ने कुरा अहिले एउटा यो बजेटमा चाहिँ हामीले प्रस्ताव गरेर अगाडि अनुमोदित भइसकेको अवस्था छ भने आगामी दिनमा चाहिँ त्यहाँबाट बुढाथुङ हुँदै, बुढाथुङबाट बसेरी, बसेरीबाट हामीले मङ्सेरी हुँदै फुलखरा लाने सडक, अर्को बुढाथुङबाट चाहिँ मानबु जानुपर्ने सडक, त्यसै गरी अँधेरी हुँदै लाबुडाँडा जानुपर्ने सडक, त्यसै गरी हामीले सलेन्टारबाट चाहिँ तल्लो बाटो शिवालय हुँदै लाबुडाँडा जाने सडक, त्यसपछि गएर तपाईँको चाहिँ बुढाथुङबाट भोर्ले हुँदै फुलखरा जाने सडक, त्यसै गरी मैले अघि नै लाबुडाँडाबाट तपाईँको चाहिँ मङ्सेरी हुँदै फुलखर्कबाट चिम्चोक हुँदै तपाईँको चाहिँ त्यो लोकल पालिका स्तरीय सडक, सँगसँगै तपाईँले माथिल्लो तहमा जाँदा हामीले गङ्गा जमुनातर्फ जाँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हामी चाहिँ यो हाइड्रो पावर जुन आँखु हाइड्रो पावर छ त्यहाँबाट फलाङ्गी हुँदै तपाईँको चाहिँ ओजागीबाट तपाईँको चाहिँ सातो बाटोबाट चाहिँ दुईवटा सडक, एउटा चाहिँ गुम्दीबाट तपाईँको चाहिँ उतापट्टि हामी चाहिँ छेलाङ छेलाङ चेप होइन बाट चाहिँ माथितिर लगेर हामी जानुपर्ने अवस्था छ भने अर्को चाहिँ तपाईँको चाहिँ यताबाट फुलखरापट्टि जानुपर्ने सडक र ती सडक सञ्जाल जोड्नु पऱ्यो। सँगसँगै त्यहाँबाट दार्खाफेदी जानको लागि तपाईँको चाहिँ मुम्बईबाट तलतिर झारेको सडक छ भनेपछि यो सबै कुरा उतापट्टि तपाईँले हेर्नुभयो भने तावलबाट तपाईँको चाहिँ तल हामीले चाहिँ धारणासम्म झार्नुपर्ने सडक छ होइन। यस्तरी सडकको सञ्जाल चाहिँ बडो विकराल अवस्थामा छ।
जस्तो रमेश धमलाले यो सबै नाम छ नि,
यो कुरा मैले किन भनिराखेको छु, किन जरुरी छ भने होइन तपाईँलाई म भन्दैछु।
गर्न सकिने भनेर भने हो,
त्यस कारणले यसको वर्गीकरणको कुरा छ। एउटा स्थानीय तहले गर्ने सडक कुन हो, प्रदेशले गर्नुपर्ने सडक कुन हो, सङ्घीय तहले गर्नुपर्ने सडक कुन हो। हामीले लामो समयदेखि कुरा गऱ्यौँ, अब हामीलाई समय आयो सबै मिलेर जुरुक्क उठेर काम गर्नुपर्ने कुरा, यो गर्न सकिन्छ भन्ने कुरा यो मैले किन भनिराखेको छु तपाईँलाई भने यसको ब्याकग्राउन्ड के हो त?
यो अन्तिम पटक छ, फेरि
तपाईँले यत्रो धेरै कुरा गर्नुभयो, पैसा कहाँबाट आउँछ? मैले त आधी मात्रै कुरा गरेको छु। यतापट्टि अब तपाईँ नेत्रावतीमा जानुभयो भने नेत्रावतीभित्रको तपाईँले चाहिँ चारवटा महत्त्वपूर्ण सडक छन्। एउटा साबीको कटुन्जेलाई त मध्यपहाडी लोकमार्गले कम्प्लिटली छोइसकेको छ।
छोइसक्यो।
पौवाबाट चरङ्गे फेदी हुँदै अजन्डार जोड्ने सडकमा प्राथमिकता दिँदा त्यहाँ चाहिँ मतलब चाहिँ कटुन्जेभित्रको एउटा पाटो कम्प्लिट हुन्छ। अर्को तपाईँको चाहिँ टोड्के भन्ज्याङबाट बाहुनगाउँ हुँदै तपाईँको चाहिँ हामीले धुवाको निकाल्नुपर्ने सडक छ, जुन चाहिँ त्यो आउती खोलाको करिडोरबाट, त्यसले चाहिँ नीलकण्ठ नगरपालिकाका नागरिकहरूलाई पनि सुविधा दिन्छ, सँगसँगै उतापट्टि नेत्रावतीको लागि पनि। त्यसमा पनि ठाडा सडकहरू छन्। अब तपाईँको ती टोड्केबाट कुरा गर्नुभयो भने पुरनछाप हुँदै तपाईँले चाहिँ तल भट्टीसम्म झार्ने सडक, त्यसै गरी अर्को तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ पुजारी डाँडा हुँदै नयाँ छाप हुँदै हामीले चाहिँ हजारेसम्म निकाल्नुपर्ने सडक छ। बाहुन गाउँबाट फेरि हजारे निकाल्नुपर्ने सडकको चाहिँ साथीहरूले ठुलो आवश्यकता पहिचान गरिराख्नु भएको छ। अब यसो गर्दा तेर्सो मात्रै बनाएर त भएन, कटुन्जे बजार जुन मध्यपहाडी लोकमार्ग छ त्यहाँबाट तल ठाडो झर्नुपर्ने सडक छ, जुन सडक चाहिँ तपाईँको टोड्केबाट फेरि हामीले चाहिँ गुरुङ गाउँ हुँदै हामीले कुपिने निकाल्नुपर्ने छ। यतापट्टि बिचमा चाहिँ चुनारा भन्ज्याङ भन्ने ठाउँ छ, जहाँ चाहिँ दलितहरूको बस्ती र अरू तपाईँको चाहिँ किसानहरूको बस्ती छ। अब उहाँहरूले सबैतिरको चाहिँ कुरा गर्यो, मेरो गाउँमा त केही पनि आएन भन्ने अवस्था रहन्छ नि। भनेपछि हाम्रो आँखा कहाँ पुग्न पर्यो? दूर दराजमा पनि पुग्न पर्यो। त्यहाँको आवाज उठाउन नसक्ने जनताहरूको बसोबास भएको ठाउँमा पनि हामीले आवाज उठाइदिन्छौँ, हामी छौँ भन्ने कुराको अनुभूति दिनु पर्यो नि। अनि अर्को कुरा तपाईँले हजारको एउटा ठुलो चाहिँ तपाईँको ऐतिहासिक राजनीतिक व्यक्तित्वहरू बसेको, तपाईँले 2017 साल, 18 साल, 19 साल तपाईँले हेर्नुभयो भने 33-34 सालको कुरा गर्नु भने हिजो चाहिँ तपाईँको चाहिँ त्यहाँ थुप्रै हाम्रा राजनेताहरू चाहिँ रहेको, स्थानीय तहको राजनेताहरू बसेको ठाउँ आज पछाडि पऱ्यो भन्ने कुरा छ। त्यसै सेल्ले ऐतिहासिक धार्मिक महत्त्वको बसेको सेल्लेको डाँडाबाट त बाटो गयो, सेल्लेको तल्लो भूभागलाई पनि जोडेर हामीले तल चाहिँ तपाईँको उहाँहरूको सबैको तपाईँको चाहिँ खेतीयोग्य जमिन खेत जति सबै तपाईँको तल चाहिँ यहाँ हाम्रो चाहिँ यो थोपल खोलाको किनारमा छ जुन होइन हामीले चाहिँ त्यो सेल्ले फाँटमा। भनेपछि मान्छेहरूलाई कृषि उत्पादनलाई ल्याउनको लागि सहज पार्ने 12 महिना चल्ने सडक कसरी बनाउने एउटा त्यो आवश्यकता छ भने राष्ट्रिय सडकसँग जोड्नका लागि हाम्रो उत्पादनलाई चाहिँ बजारीकरणमा लानको लागि निर्माण गर्नुपर्ने सडक अर्को छँदैछ। अब यता यो तपाईँलाई साबीको कटुन्जीको कुरा हो होइन।
रुबी भ्यालीको कुरा गर्न पर्यो, रुबी भ्यालीलाई के गर्न पर्यो?
अब म तपाईँ जाँदैछु, म त्यसपछि गएर तपाईँको चाहिँ मार्पाक सेमजोङको कुरा गर्दाखेरि अहिले गाउँपालिका भएर जाने सडकलाई तपाईँले सेमजोङबाट मार्पाक हुँदै हामीले चाहिँ धोकलपुरसम्म लानुपर्ने, यतापट्टि अर्चलेबाट तपाईँको चाहिँ किन्दाङफेदी झार्नुपर्ने। भनेपछि अर्को तपाईँको पन्थटारबाट गएको हाम्रो जुन दामन राजमार्ग छ यसलाई हामीले चाहिँ छिटोभन्दा छिटो दामन राजमार्गलाई चाहिँ हाम्रो चाहिँ रुबी भ्यालीसम्म चाहिँ कालोपत्री बनाएर पठाउनु पर्ने। रकमहरू प्रशस्त आए, काम भएन भने जनगुनासो छ, त्यो किन भएन म तपाईँलाई भन्दैछु।
भ्रष्टाचार भयो भन्छन्, पैसा खाए नेताहरूले,
त्यो किन भएन भन्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ प्राविधिक साथीहरूसँग बसेर, निर्माण व्यवसायी साथीहरूसँग बसेर उहाँहरूले गर्नुभएको कमिटमेन्ट कम्प्लिट किन भएन त्यसलाई कानुन बनाएर तपाईँले कतिचोटिसम्म तपाईँले यो चाहिँ भिओको नाम भेरिएसन अर्डरको नाममा चाहिँ सार्न पाउने भन्ने कुरा चाहिँ हामी जतिको बुझेको मान्छेले प्रतिनिधित्व गर्न गइसकेपछि कानुन नीतिमा व्यवस्थापन गर्ने र त्यसलाई कानुन गर्ने कुरामा चाहिँ मैले भने तिनटै तहको सरकार चाहिँ इक्वली तपाईँको चाहिँ परिचालित हुनुपर्छ।
नीतिमै ल्याउन पर्यो। तपाईँले कानुन बनाउने, नीति बनाउने,
यसलाई ठुलो साथ दिनका लागि मैले बारम्बार भन्ने गरेको छु, यो राजनीतिक मात्रै कुरा गरेर मिल्दैन। हामीले चाहिँ कर्मचारी संयन्त्रको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन र त्यसको परिचालन अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामी उहाँहरूलाई नयाँ सरकार निर्माण हुने बित्तिकै सरुवा गर्नेतर्फ उन्मुख नभएर उहाँहरूको क्षमताको आधारमा जिम्मेदारिता प्रदान गरेर हामीले खोजेको रिजल्ट ल्याउनका लागि उहाँहरूसँगको समन्वयात्मक भूमिका र कर्मचारी संयन्त्रमा भएका आवश्यकता र त्यसलाई चाहिँ तपाईँले चाहिँ परिमार्जन गर्नुपर्ने मूल मुद्दाहरू के हुन् भनेर कर्मचारी सङ्घ सङ्गठन बसेर छलफल गरेर व्यापक रूपमा रूपान्तरणको लागि काम गर्नुपर्ने अवस्था छ। अब यो तल्लो भेगको कुरा त मैले गरेँ। अब खनाबासबाट माथितिर गइसकेपछि खनाबासमा त जम्मा तपाईँको तिनवटा सडक निर्माण भयो भने खनाबास जुरुक्क उठ्ने अवस्था छ। एउटा तपाईँको सत्यदेवी बच्छला हुँदै तपाईँको चाहिँ हामीले पुरी जाने सडक, त्यो सडकलाई तपाईँले कम्प्लिटली त्यहाँ चाहिँ तपाईँको ढलान गरेर लैजानुपर्ने अवस्था छ, त्यो तपाईँ पनि त्यहाँ पुग्नु भएको छ। अर्को तपाईँको चाहिँ हामीले चाहिँ राउतेबाट तपाईँको चाहिँ अहिलेको चाहिँ पालिका कार्यालय जाने दार्खा जाने सडक, त्यसलाई व्यवस्थापन गर्नु तल्लो भागको चाहिँ आम जनतालाई त्यसले एड्रेस गर्छ। दामन राजमार्ग जोडिसकेपछि हामीले चाहिँ दार्खा फेदीबाट एउटा सडक चाहिँ तपाईँको उतापट्टि चौकी हुँदै हामीले चाहिँ माथि चाहिँ आगथलीसम्म लानुपर्ने अवस्था छ। त्यहाँको लोकल तपाईँ डाइमेन्सनलाई हामीले बिगार्न दिनु हुँदैन। त्यहाँको चाहिँ धरातललाई पनि राम्रोसँग समेटेर सबै एरियामा जानुपर्ने छ। उतापट्टि तपाईँको चाहिँ त्यो हामीले जुन चाहिँ मूल सडक छ, मूल सडकबाट झारलाङ जाँदाखेरि बिचमा पर्ने गाउँहरूलाई पनि हामीले समेट्नुपर्ने अवस्था छ। सिङ्गङ लगायतका गाउँहरू पनि त्यहाँभित्र छन्। भनिसकेपछि अब तपाईँ झारलाङतर्फ जानुभयो, झारलाङमा ठुलो चाहिँ पहिरोको च्यालेन्ज छ, पहिरो वारी र पहिरो पारीको भूभाग छ। तल्लो क्षेत्रमा त तपाईँले सडकले सञ्जालले जोड्यो, माथि ठुलो चाहिँ ठुलो भूगोल सम्भव छैन भन्ने कुरा होइन।
माथि सम्भव छैन।
त्यसलाई तपाईँले चाहिँ त्यहाँको भूगोललाई अध्ययन गरेर त्यो भूगोललाई प्रभाव नपार्ने गरी मानिसहरूले निर्माण गर्ने सडक पनि छ। हामीले खालि मेसिनले मात्रै निर्माण गर्ने सडकको कुरा गरिरहेका छौँ। जहाँ मेसिन प्रयोग नगरिकन हुँदैन, ब्रेकर प्रयोग नगरिकन हुँदैन, त्यहाँ चाहिँ ब्रेकरको युज गर्ने। बाँकी ठाउँमा त तपाईँले त्यहाँको भूगोललाई हेरेर मानिसहरूले पनि त तपाईँको चाहिँ सडक निर्माण गर्न सक्छन् नि। त्यसलाई चाहिँ हामीले ग्रिन होइन, ग्रिन तपाईँको चाहिँ रोडको रूपमा लिन सक्छौँ भनेर हामीले भनिरहेका छौँ। अब त्यसरी त्यहाँको चाहिँ जनजीवनलाई प्रभाव पर्ने गरी हामीले त्यहाँको आम नागरिकले पनि है, म तपाईँलाई भन्दैछु, अहिले म आउँदैछु म तपाईँलाई।
त्यो एजेन्डा चाहिँ बन्छ, घोषणापत्र बन्छ तपाईँको पार्टीको।
त्यसपछि गएर जब तपाईँ अब बोराङपट्टि जानुभयो, बोराङबाट अहिले एउटा सडक चाहिँ लापापट्टि गएको छ, खादिङपट्टि गएको छ। खादिङबाट तपाईँको चाहिँ हामीले कपुरगाउँ हुँदै तीरबाट नेबेरबाट चाहिँ हिन्दू लानुपर्ने छ, त्यो काम अहिले अधुरो छ। अर्को कुरा त्यहाँ थुप्रै हाइड्रो पावर प्रोजेक्टहरू बनिराखेका छन्। त्यो हाइड्रो पावर प्रोजेक्ट र हाम्रो चाहिँ मतलब चाहिँ आवश्यकतालाई कसरी जोड्ने, उहाँहरूलाई दुःख दिएर होइन, फेरि यो चाहिँ गलत भाष्य निर्माण नहोस्, तर हाइड्रो पावर प्रोजेक्ट बन्दै गर्दा त्यहाँको लोकल पिपुलले, स्थानीय जनताले पाउनुपर्ने मिनिमम सेयर चाहिँ उहाँहरूले दिनुभएको छैन भन्ने कुरा चाहिँ डे वानबाट मैले उहाँहरूको खाता चाहिँ मैले पल्टाउँछु। किनभने त्यहाँ नीतिमा परिवर्तन गर्नुपर्ने रहेछ भने पार्लियामेन्टभित्र चाहिँ कुरा उठाएर विषयगत समितिबाट अनुमोदन गराएर जल जमिन र जङ्गलसँग हाम्रा पुर्खादेखि जोडिएको ठाउँमा तपाईँ लगानी गर्न आउनु भएको छ भने पहिला सम्मान उहाँहरूलाई गर्नुपर्छ भन्ने कुराको अनुभूति दिलाउनु पर्नेछ। यहाँ चाहिँ स्थानीय तहको सरकारलाई, प्रदेश तहको सरकारलाई, सङ्घीय तहको सरकारको बिचको समन्वय गरेर त्यहाँ भएका हाइड्रो पावर कम्पनीहरूलाई छिटोभन्दा छिटो बनाउनुहोस् भन्ने वातावरण पनि बनाउनु पर्नेछ। त्यहाँ चाहिँ है जनताले सेवा पनि पाउनु पऱ्यो, बेनिफिट पनि पाउनु पऱ्यो, जनताले प्रत्यक्ष रूपमा बेनिफिट पाउनु पऱ्यो।
जनताले सेवा पनि पाउनु पर्यो, मिनिमम सेवा पाउनु पर्यो।
त्यहाँ चाहिँ तपाईँको चाहिँ सेयर निर्धारण गरिएको सेयरमा कम्तीमा तपाईँको चाहिँ राज्यले निर्धारण गरेको कानुन बमोजिम यदि त्यो कम भएको छ भने हामीले चाहिँ सबै जिल्लाका साथीहरूसँग बसेर यो विषयमा जटिल रूपमा चाहिँ छलफल गर्नुपर्ने आवश्यकता म देख्दछु। अब त्यसपछि गएर तपाईँको चाहिँ रुबी भ्यालीको चाहिँ तपाईँको चाहिँ हेडक्वार्टर त होइन हामीले चाहिँ अहिले अभयमा बनाएको छौँ, तर त्यहाँको चाहिँ जनजीवनको हिसाबले हेर्दा सेर्तुङ छ भने सेर्तुङबाट तिप्लिङ जाने सडक, तिप्लिङबाट चाहिँ एउटा सडक सोङदाङतर्फ उन्मुख भएर गएको छ, जुन सामरिक, धार्मिक, आर्थिक महत्त्वसँग जोडिएको छ, जुन हामी रसुवा हुँदै रसुवागढी जानुपर्ने छ। अर्को सडक तपाईँ लिङ्जोमा लगेर टुङ्ग्याउनु पर्ने छ। भनिसकेपछि यो सबै भूभागको बारेमा राम्रो जानकारी राखेको र मैले अघि नै अब माथिबाट स्वाट्टै म तल नीलकण्ठमा झर्दा नीलकण्ठमा तपाईँले 2 नम्बरको आफ्नै आवश्यकता छ। एउटा सडक चाहिँ चिसापानीतर्फबाट हामी चाहिँ उहाँ चाहिँ खरबारीसम्म लानुपर्ने छ, त्यसलाई धुवाकोट जोड्नुपर्ने छ। अर्को सडक काउलेतर्फ चाहिँ जुङ्गे हुँदै काउले लानुपर्ने छ। अर्को चाहिँ तपाईँको एउटा सडक चाहिँ तपाईँको हामीले यतातर्फबाट चाहिँ उहाँ चाहिँ पातले जोड्नुपर्ने सडक छ केराबारी हुँदै। भनिसकेपछि अब 4 नम्बरमा जानुभयो भने 4 नम्बरको शिरमा त तपाईँको चाहिँ भैरवी मन्दिर चाहिँ हामीलाई चाहिँ सदैव आशीर्वाद दिएर बसिराख्नु भएको छ। हामीले अहिले चाहिँ धादिङ बेसी फोस्टेटारको कुरा चाहिँ व्यापक रूपमा गरिराखेका छौँ। पौवाबाट तपाईँ भैरवी जाने सडकको बारेमा पनि त हामीले प्राथमिकता दिनु पर्ला। यो बिचमा पनि त तपाईँको चाहिँ फेरि पारीगाउँको कुरा छ होइन, पौवाको चाहिँ पारीगाउँको कुरा छ। भनेपछि त्यहाँबाट गएर तपाईँले चाहिँ बेसारेसम्म जाने सडकको कुरा छ। मानिसहरूको जनजीवनलाई सरल पार्नका लागि हामीले काम गर्नुपर्नेछ। अर्को हाम्रो चाहिँ राजनेताहरू भएको 7 नम्बरको कुरा गर्नुभयो भने 7 नम्बरभित्र पनि आन्तरिक रूपमा चाहिँ मानिसहरूले काम भएन, हामीले त मानिसहरूलाई चाहिँ तपाईँको अवसर दियौँ भनेर चाहिँ भनिराखेको, नेता आफै बन्दा चाहिँ के छ तपाईँलाई भने त्यो चाहिँ काम मैले आफ्नो गाउँमा गरौँ भने बाहिरबाट कम्प्लेन्स बढी आउने है, नगर्दाखेरि पछि घरमा फर्केर जान पनि बाध्यकारी अवस्थाहरू पनि निर्माण छन्।
आरोप लाग्छ आफ्नो गाउँ मात्रै गर्यो।
यसको विषयमा पनि नेताहरूको बिचमा चाहिँ बडो सन्तुलित छलफलको आवश्यकता म ठान्दछु।
जस्तो
अब मैले तपाईँलाई अलिकति यतातिर किन जोडिराखेको छु भने अब यतापट्टि जानुभयो 12 र 13 को कुरा गर्नु भने 13 नम्बरमा त तपाईँको चाहिँ एउटा त्यसको चाहिँ होइन जन्मभूमि पनि हो, त्यहाँ माथि हामीले हिमालयन वाल निर्माण गर्ने त्यत्रो कुरा गरिराखेका छौँ।
तपाईँको जन्मभूमि पनि हो,
त्यसलाई चाहिँ मतलब नगरपालिकाले अपनत्व लिइसकेको छ। त्यसलाई चाहिँ हामीले 117 करोड बजेट चाहिँ हामीले विनियोजन गरेर काम गरेर देखाउनु पर्नेछ। विश्व पर्यटन बजारलाई के हो त मिनिङ अफ हिमालयन वाल भन्ने कुरा चाहिँ आज देखाउनु पर्नेछ। पर्यटकहरू कसरी ल्याउने, पर्यटकहरू व्यवस्थापन कसरी गर्ने, हिल्ली रिजनमा टुरिज्म डेभलपमेन्टको चाहिँ प्याकेजहरू कसरी विकास गर्ने भन्ने कुराको मास्टर प्लानसहित हामी त्यहाँ अगाडि बढिरहेका छौँ। बजेटको अभावको कारणले हामी चाहिँ अलमल्लिएको अवस्था छ होइन। अर्को सँगसँगै मधुवनबाट तपाईँको चाहिँ आउती खोला हुँदै हामीले चाहिँ सडक चाहिँ रातमाटी पुर्याउनु पर्नेछ। त्यहाँ चाहिँ पटक पटक हामीले प्राथमिकरणमा राखेका छौँ, तर अहिलेसम्म 12 नम्बर कटेर मधुवन त पुगेन भने जनगुनासो ठुलो छ नि त। भनिसकेपछि अब यतातर्फ चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ होइन 8 नम्बर र 9 नम्बरको कुरा गर्दाखेरि 8 नम्बर अधिकांश सडकहरू तपाईँको कालोपत्रेको चाहिँ सूचीमा परिराखेको केही सडकहरू चाहिँ तपाईँको हामीले प्राथमिकता राख्नुपर्ने, जस्तो तपाईँ देउरालीबाट हामीले कुमालगाउँ जाने सडक होइन त्यसलाई प्राथमिकता राख्नुपर्ने अवस्था छ। त्यो कुमालगाउँबाट हामीले माथि चाहिँ रामकोटसम्म जाने सडकको चाहिँ कुरा छ। रामकोटलाई चाहिँ साथीहरूले पर्यटकीय धार्मिक महत्त्वको एउटा चाहिँ ऐतिहासिक ठाउँ बनाउने गरी त्यहाँको वडा अध्यक्षज्यू लगायत मेयर साहब लागिराख्नु भएको, सबै साथीहरू लागिराख्नु भएको छ। भनेपछि अब 9 नम्बरको कुरा गर्नुभयो भने झरे जाने सडक जुन चाहिँ तपाईँले पाल्पा भन्ज्याङबाट झरे जाने सडक, अर्को तपाईँको चाहिँ मुरली हाम्रो चाहिँ माथि उसबाट चाहिँ ज्यामिरेबाट चाहिँ तपाईँको झरे जाने सडक छ। त्यस्तै तपाईँको चाहिँ ज्वालामुखी ऐतिहासिक धार्मिक स्थल बनाएको छ। उतापट्टि तपाईँको चाहिँ ज्वालामुखीको 7 नम्बरको वडा अध्यक्षले त्यसलाई विशेष प्राथमिकता राखिराख्नु भएको छ। यतापट्टिको साथीहरूको बिचमा समन्वयको अभाव हो भनेर त्यहाँ कहिलेकाहीँ धार्मिक धरोहरमा पनि तपाईँको राजनीतिकरण भयो भन्ने कुरा आवाज उठिराखेको छ। दुइटै साथीहरूलाई एक ठाउँमा राखेर मेरो भूमिकाले त्यहाँ के गर्नुपर्ने छ, त्यसलाई व्यवस्थापन गरेर काम गर्नुपर्नेछ। त्यो चाहिँ गुरुङहरूको चाहिँ होइन ऐतिहासिक एउटा स्थान रहेको काफलपानीलाई हामीले चाहिँ त्यसलाई एउटा चाहिँ धार्मिक स्थलसँग जोड्नुपर्नेछ। सँगसँगै उतापट्टि तपाईँको चाहिँ काउले डाँडाको चाहिँ कुरा छ। भनेपछि मैले जति पनि कुराहरू गरेँ सामाजिक सञ्जालको दृष्टिकोणले, अब रह्यो ज्यामरुङ होइन ऐतिहासिक दरबार रहेको, अब तपाईँले 10 नम्बरको कुरा गर्नुपर्दाखेरि भारमालेबाट तपाईँको चाहिँ एउटा सडक चाहिँ ज्यामरुङ जोडिनुपर्ने, अर्को सेराबेसी भएर भोलि चाहिँ तपाईँको चाहिँ हामी विष्ट गाउँसम्म जानुपर्ने, चराई फेरि जोड्नुपर्ने होइन। त्यसै गरी तपाईँको चाहिँ मरणघाट जानुपर्ने सडकलाई पनि स्तर उन्नति गर्नुपर्ने जति पनि आवश्यकताहरू छन् यो कुरा चाहिँ मैले अहिले तपाईँलाई चाहिँ प्राथमिकरण गर्छु। अहिले मैले भने सबै राजनीतिक पार्टीका साथीहरूलाई राखेर घोषणापत्रमा चाहिँ मुखरित गर्ने कुरा गरेर प्रदेश तहले गर्ने कुन कुन सडक हुन्, स्थानीय तहले गर्ने कुन कुन सडक हुन्, सङ्घीय तहले गर्ने कुन कुन सडक हुन् भन्ने कुरा छुट्याएर गर्छु।
छुट्याएर गर्नुहुन्छ।
यो सडक सञ्जालको कुरा मैले तपाईँलाई गरेँ।
जस्तो
अब अर्को अब रुबी भ्यालीमा फेरि म स्वाट्टै तपाईँलाई किन पुर्याएँ भने रुबी भ्याली त धार्मिक पर्यटकीय दृष्टिकोणले, अर्को तपाईँको चाहिँ माउन्टेन टुरिज्मको दृष्टिकोणले एकदमै फर्टाइल मान्दछु मेरा ख्यालले होइन।
तपाईँ टानको अध्यक्ष पनि हो नि, पूर्व अनुभव छ।
म त्यो क्षेत्रको होइन टानको अध्यक्ष मात्र नभए म त्यो क्षेत्रको विज्ञ पनि हो। तसर्थ तपाईँले चाहिँ अब त्यो निलो दह कालो दहलाई हामीले विश्व बजार र नेपाली बजारसँग कसरी जोड्ने भन्ने कुरा त्यहाँ त सडक बनाएर लगेर म जोड्छु भनेर हुँदैन नि। भनेपछि केबल कारहरूको निर्माण गरेर त्यो ठाउँसम्म पुर्याउने, त्यसलाई तपाईँको अत्यन्त प्यानोरामिक भ्यालीको रूपमा हामी कति पुगेका छौँ कति पुगेका छैनौँ, पाल्दोर बेस क्याम्प र पाल्दोर हाई क्याम्पमा पुगेर तैँले तपाईँ हामीले चाहिँ तपाईँको त्यसलाई व्यवस्थापन गऱ्यौँ भने तपाईँको चाहिँ हेर्नुहोस् काठमाडौँको चाहिँ नेपाली बजारलाई, हाम्रो चाहिँ अरू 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 क्षेत्रमा रहेका नेपाली पर्यटन बजारलाई हामीले त्यहाँ पुर्याउँदाखेरि ओहो हाम्रो शिरमा त स्वर्गै रहेछ भन्ने कुराको अनुभूति दिने। र मैले बारम्बार उठाउने गरेको छु नि, अन्तर्राष्ट्रिय स्तरको क्लाइम्बिङ स्कुल चाहिँ त्यो रुबी भ्यालीभित्र हामी निर्माण गर्छौँ। त्यसका लागि स्थानीय तहको सरकारसँग बसेर हामीले जग्गाको बारेमा छलफल गर्नुपर्नेछ। अहिले मैले आजै यो ठाउँमा बनाउँछु भन्दा भोलि त्यो ठाउँको जग्गा उपलब्ध नहुन सक्छ। त्यहाँको पौराणिक धार्मिक त्यहाँको आर्थिक सामरिक महत्त्व त्यो जग्गाको के छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। भनेपछि रुबी भ्यालीभित्र अन्तर्राष्ट्रिय स्तरको एउटा क्लाइम्बिङ हब हुने गरी स्कुल चाहिँ हामीले सञ्चालन गर्ने र विश्व बजारबाट चाहिँ मतलब नेपाली विद्यार्थीहरूलाई त्यहाँ ल्याएर पढाउने, पाल्दुर पिक लगायतका चाहिँ तपाईँको चाहिँ हिमाली चाहिँ क्षेत्रमा चाहिँ क्लाइम्बिङ चाहिँ एक्सर्साइज गराउने र जसले गर्दाखेरि चाहिँ 8000 भन्दा माथिका हिमालहरू चढ्न जाँदाखेरि मान्छेहरू चाहिँ फिजिकल्ली पनि फिट हुने, प्रमाणपत्र प्राप्त गर्ने अवस्था पनि सृजना। जसरी हामीले म्यान होइन माउन्टेन एकाडेमी चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ, जसरी नाथाम सञ्चालन गरिराखेका छौँ, त्यही रूपमा चाहिँ तपाईँको चाहिँ क्लाइम्बिङ स्कुल चाहिँ हामीले सञ्चालन गर्नुपर्ने, त्यसको चाहिँ विश्व बजारमा त्यसको ठुलो चाहिँ महत्त्व रहेको हुनाले यो काम चाहिँ धादिङमा हामीले गर्न सक्छौँ भन्यौँ होइन। अब यो एक नम्बर, यो दुई नम्बरको मात्रै कुरा गर्दा पर्यटन त कम्प्लिट हुँदैन, एक नम्बरसँग पनि जोडेर जानुपर्छ। म केन्द्रीय समितिको सदस्य पनि भएको हुनाले मैले एक नम्बरको चाहिँ मतलब चाहिँ साथीहरूलाई पनि पर्यटन बजारको खोजी, व्यवस्थापन र चाहिँ बजारीकरण कसरी गर्ने भन्ने कुरा बुझ्दछु। भनिसकेपछि त चाहे तपाईँले भैरवी मन्दिरको सम्वर्धनको कुरा गर्नुहोस्, विकासको कुरा गर्नुहोस्, चाहे चाहिँ मण्डलीको कुरा गर्नुहोस्, चाहे तपाईँले ज्वालामुखीको कुरा गर्नुहोस्, चाहे त्रिपुरा सुन्दरीको कुरा गर्नुहोस्, या त तपाईँले चाहिँ शङ्खादेवी चाहिँ हिँजामुरुङमा रहेको शङ्खादेवीको कुरा गर्नुहोस् होइन। अघि नै मैले तपाईँ साँझ भन्ज्याङबाट हामीले जसरी मतलब चाहिँ सडकहरूको विकासको कुरा गरेका छौँ, चाम भन्ज्याङबाट पनि एउटा सडक टोर्केतर्फ लानुपर्ने छ भने अर्को सडक चाहिँ तपाईँको धमला ज्यामरुङ हुँदै हामीले जुम्रे डाँडा ल्याउनु पर्ने र सेउली चाहिँ बजारसम्म ल्याउनु पर्ने अवस्था छ। तसर्थ मैले के कुरा भन्न खोजिराखेको छु भने मैले यो युरोपियन कन्ट्रिजहरूमा, अमेरिकन होइन देशहरूमा, त्यसै गरी जापान लगायतको दक्षिण कोरियामा चाहिँ सामाजिक यो के अरे सडक सञ्जाल कसरी विकास गर्नुभएको रहेछ हाम्रो जस्तै स्थिति रहेको बेलामा भनेर डिप स्टडी गरेको छु। जुन कुरा चाहिँ म विदेश विभागको सदस्य भएर पार्टीले मलाई जुन अवसर दिएको बेलामा जति पनि देशहरूमा पुगेँ, मैले चाहिँ तपाईँको त्यहाँको चाहिँ ट्रेन सञ्चालन कसरी भएको छ, सडक सञ्चालन कसरी भएको छ, उहाँहरूले पब्लिक भेहिकल्स चाहिँ पोलिसी कसरी निर्माण गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ राम्रो अध्ययन गरेर बसेको छु।
त्यो अनुभव छ रमेश धमलासँग।
तसर्थ म यहाँलाई के आग्रह गर्न चाहन्छु भने धादिङको मतदाताले विश्वास गरेर अगाडि बढाएको अवस्थामा शैक्षिक आन्दोलनलाई एड्रेस गर्ने कुरा र शिक्षामा हामीले चाहिँ अहिलेको आवश्यकता पहिचान गरेर आवश्यक विद्यालयहरू निर्माण गर्ने र बाह्रैकाल सडक चाहिँ सञ्जाल निर्माण गरेर तपाईँलाई चाहिँ सरल, सुलभ र चाहिँ मतलब चाहिँ गरिब जनताले चाहिँ पहुँच राख्न सक्ने चाहिँ तपाईँको चाहिँ सार्वजनिक यातायात सञ्चालन गर्नुपर्ने अवस्था छ। हामीले यातायातको कुरा त भन्यौँ नि, हामीलाई क्वालिटी सर्भिस दिन सकिराखेका छ कि छैनौँ? यातायातभित्रको तपाईँको चाहिँ इन्सुरेन्सको आवश्यकता कति जटिल छ। हामीले चाहिँ स्वास्थ्य बिमाको कुरा, डेथ इन्सुरेन्सको कुरा हामीले आज गर्नुपर्नेछ, मरणोपरान्त दिने चाहिँ बिमाको कुरा उठाउनु पर्नेछ होइन।
अझै भनौँ न, युवाहरू त नेपालमै रोक्न सक्ने के छ प्लान?
है है त्यही त म तपाईँलाई भन्दैछु होइन।
मान्छे आज 2025 विदेश गइरहेछन्,
अब यो मैले जति कुरा गरेँ नि, जति कुरा यो पूर्वाधारको कुरा भए, अब अहिले तपाईँको चाहिँ हामीले दिएको शिक्षाबाट हामीले के भनिराखेका छौँ, तपाईँ हाम्रो बच्चाहरूलाई 12 कक्षा पास गरिसकेपछि तिमीले काम गर्ने भनेको चाहिँ विदेशमा हो, पढ्न जाने पनि विदेशमा हो। यहाँ पढाउने चाहिँ परिवारका चाहिँ अभिभावक त अहिले त एकदम चाहिँ तपाईँको चाहिँ तल्लो तहको एकदमै केही नबुझेको केही नजानेको जस्तो गरी भाष्य निर्माण भइराखेको अवस्था छ।
गरिब भयो भने
भनेपछि यो बिचमा चाहिँ पहिलो कुरा सुरक्षाको अनुभूति हुने गरी हाम्रो धादिङ जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्र या धादिङ जिल्लाको दुईवटा निर्वाचन क्षेत्र सुरक्षाको प्रत्याभूत हुने गरी त्यहाँ लगानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ पहिलो। यहाँको तिनटै सुरक्षा संयन्त्रलाई हामीले कन्फिडेन्समा लिन सक्नुपर्दछ। हामीले यहाँ चाहिँ गलत हरकत गर्ने मान्छेलाई चाहिँ दण्ड जरिवाना हुन्छ। यहाँ चाहिँ लगानी गर्न जाँदा हाम्रो लगानी डुब्दैन, त्यहाँको राज्य चाहिँ सरकार चाहिँ एकदमै हाम्रो पक्षमा छ।
उद्योग खोल्ने
भनेपछि हामीले चाहिँ मतलब हामीसँग रहेको सीमित पुँजीको कसरी त्यसलाई एकीकृत होइन व्यवस्थापन गर्ने र हामीसँग पुँजीले पुग्दैन भने विश्व बजारबाट, विदेशबाट या एनआरएनबाट अथवा चाहिँ बाइलेटरल मल्टिल्याटरल सेक्टरबाट चाहिँ जोडेर समुदायमा आधारित आयोजनाहरू सञ्चालन गर्दा तपाईँलाई चाहिँ बाइलेटरल मल्टिल्याटरल डोनरहरूले पनि सहयोग गर्न मिल्छ, जुन कुरा यहाँलाई पनि जानकारी छ। एनजिओ आइएनजिओले पनि त्यहाँ तपाईँ लगानी गरेर चाहिँ सहयोग गरिदिन मिल्छ, जुन कम्युनिटी बेस्ड हुन्छ होइन। अर्को निजी क्षेत्रलाई ल्याएर एफएनसिसिआई लगायत हामीले त्यहाँ छलफल गरेर हाम्रा चाहिँ मतलब उद्योगपति व्यवसायीहरूसँग छलफल गरेर धादिङमा हामीले लगानी गर्न आउँदा कुन कुन क्षेत्र चाहिँ पोटेन्सियल छ भन्ने कुरा त तपाईँ हामीलाई राम्रो जानकारी छ नि। उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाहरूसँग यहाँ चाहिँ चेम्बर अफ कमर्स छ, उद्योग वाणिज्य सङ्घ छ होइन, पर्यटनका थुप्रै चाहिँ छाता सङ्गठनहरू छन्। यी सबै कुरालाई लिएर मैले बारम्बार के भन्ने गरेको छु भने पहिला लगानी मैत्री वातावरण निर्माण गर्छु, लगानी मैत्री वातावरण निर्माण पछि उद्योगधन्दा स्थापना हुन्छ, उद्योगधन्दा स्थापना भएपछि रोजगारी प्रवर्धन हुन्छ। अनि हामीले के भनेका छौँ, तपाईँलाई विद्यार्थीलाई पनि रोजगारी दिन सक्ने गरी आवरली बेस एप्रोचमा काम गर्ने गरी उद्योगधन्दा सञ्चालन गर्नुपर्छ हामीले भनिराखेका छौँ होइन। अघि मैले कुरा उठाएँ नि तपाईँलाई, क्लाइम्बिङ स्कुल सञ्चालन गर्छु भनेको त्यहाँ त
त्यहीसँग जोड्ने हो।
सयौँको सङ्ख्यामा रोजगारी प्रवर्धन हुन्छ। अनि त्यो क्षेत्रको मानिसहरूले चाहिँ आफूलाई ट्रेन बनाएपछि तपाईँले नेपाली बजार र विश्व बजारमा जानको लागि तपाईँलाई कामको कुनै अभाव हुन्छ। अहिले तपाईँले क्लाइम्बर्सहरूको कुरा हेर्नुहोस् त, उहाँहरू सिजनमा नेपालमा काम गर्नुहुन्छ, हामी कहाँ अफ सिजन भएको बेलामा युरोप अमेरिकाको बजारमा काम गर्नुहुन्छ। भनेपछि अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकता पहिचान गरेर पहिलो कुरा त मान्छेलाई क्वालिफाइड बनाउनु पर्यो होइन। पशुपालन र कृषिमा तपाईँले चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ यो जिल्ला चाहिँ अरू अरू पोल्ट्रीमा पनि एकदमै सम्भावना बोकेको जिल्ला भएको हुनाले हामीले चाहिँ फलफुल, तरकारी, पोल्ट्री होइन र अरू चाहिँ पशुपालनको क्षेत्रमा पनि लगानी गर्नुपर्छ भन्ने मैले बुझेको छु।
ओके, हामी अब अन्तिम अन्तिम समयमा छौँ। अब म तपाईँलाई सर्टकटमा मात्रै प्रश्न, तपाईँ छोटो उत्तरमा प्रश्न दिने।
हजुर, हस् हस्।
नम्बर 1, जस्तो भ्रष्टाचार विरुद्धको तपाईँको नीति के हो? अहिले भ्रष्टाचार भयो भने चाहिँ कस्तो कानुन बनाउनु पर्छ?
यहाँ दुईटा चाहिँ होइन, दुईटा कुरा हामीले एकदम ध्यान दिनु।
छोटोमा,
एउटा पोलिसी करप्सनलाई कन्ट्रोल गर्ने काम चाहिँ पार्लियामेन्ट सदस्यको पहिलो काम हो। जहाँ पोलिसीमा करप्सन भइरहेको छ, निर्णयमा करप्सन भइरहेको छ, त्यसलाई परिमार्जन गर्ने, त्यसलाई चाहिँ अध्ययन गर्ने, अध्ययनको रिपोर्टलाई कार्यान्वयन गर्ने। दोस्रो कुरा चाहिँ आर्थिक भ्रष्टाचार भएको मुद्दामा हाम्रो शून्य सहनशीलता छ। हाम्रो श्रद्धेय सभापतिले होइन, हाम्रो सभापतिले प्रश्न रूपमा भन्नुभएको छ, नाता हुन् या नेता हुन्, आफ्ना हुन् या पराई हुन्, कसैलाई पनि छोडिन्न।
आफ्नो मेरो पार्टीको भन्ने हुँदैन। ओके भयो। अब नम्बर दोस्रो चाहिँ छ, जेनजीको मुद्दालाई काङ्ग्रेसले उठाउँछ उठाउँदैन?
पहिलो कुरा त जेनजी आन्दोलनबाट शहीद हुनुभएका श्रद्धेय शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अन्य शहीदहरूप्रति पनि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
छोटोमा,
घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्छु। जेनजी आन्दोलन पछाडि जेनजीको कुरालाई सुनेर आत्मआलोचित भएर हामीले क्षमा मागेर हामीले के भन्यौँ, हामी तपाईँहरूको जायज मागलाई सम्बोधन गर्ने गरी हाम्रो पार्टीलाई परिवर्तन गर्छौँ, पार्टीको आन्तरिक व्यवस्थापनलाई बलियो बनाउँछौँ र नयाँ नेतृत्व स्थापित गर्छौँ।
क्षमा मागेर।
त्यो नयाँ नेतृत्व भनेको गगन कुमार थापाको नेतृत्वमा गर्छौँ भनेर हामीले हाम्रो पार्टीभित्र पनि हामीले लामो समयसम्म यसको चाहिँ होमवर्क गर्न पर्यो र हामीले 109 दिनसम्म गरेको होमवर्क पछाडि हामीहरूले हाम्रो पार्टीको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ नेतृत्व परिवर्तन गरायौँ, जसले चाहिँ मलाई पनि केन्द्रीय सदस्य हुने मौका दियो। सुन्नुहोस्, र अर्को कुरा चाहिँ तपाईँको त्यहाँ उठाएका दुईवटा मुद्दा हुन् विशेष गरी। एउटा तपाईँको चाहिँ सुशासनको कुरा छ, जुन कुरा मैले अघि व्यक्त गरिसकेँ। सुशासनको सन्दर्भमा हामी कसैसँग कम्प्रोमाइज गर्दैनौँ, सुशासन प्रत्याभूत गरी सरकार निर्माण र सञ्चालन गर्छौँ हामीले भनेका छौँ। अर्को कुरा उहाँहरूले शासकीय स्वरूपको बारेमा कुरा गर्नुभएको थियो। यो चाहिँ राष्ट्रिय बहसको विषय भएको हुनाले हामीले निर्वाचन जितेर गइसकेपछि यो सन्दर्भ आवश्यक नेपालमा हो कि होइन त भन्ने विषयमा जेनजी प्रतिनिधिहरूलाई पनि राखेर हामी छलफल बहस गर्छौँ। जेनजीको भावनालाई बुझ्ने, जेनजीको आवश्यकतालाई पहिचान गर्ने र जेनजीसँग जोडिएर काम गर्ने गरी हाम्रो पार्टीको विधानलाई त हामीले परिवर्तन गरेको कुरा तपाईँले हेर्नुहोस् त। 30 वर्ष उमेर समूहकोलाई 20%, 40%, 30देखि 40%, सरी 30देखि 40 उमेरको समूहलाई चाहिँ अर्को 20% चाहिँ केन्द्रीय समितिमा, जिल्ला समितिमा, प्रदेश समितिमा र गाउँ समितिसम्म चाहिँ नेतृत्व दिनुपर्छ र भोलि राज्यको नेतृत्व पनि त्यही रूपले जानुपर्छ भनेर निर्णय गरेर आएको नेपाली कङ्ग्रेस अहिले चाहिँ वास्तवमा जेनजीहरूले खोजेको चाहिँ राज्य व्यवस्था सञ्चालन गर्न सक्ने त्यो चाहिँ मतलब चाहिँ पार्टी भनेको नेपाली कङ्ग्रेस हो भन्ने कुरामा दुविधा छैन। उहाँको मागलाई हामी सम्बोधन गर्छौँ, उहाँको आवश्यकता पहिचान हामीले गरेका छौँ, तसर्थ त्यसमा दुविधा हुनु पर्दैन। संसारभरि छरिएर रहनुभएका मतदाताहरू जुन जति पनि मेरो निर्वाचन क्षेत्र देशैभरिका बाहिर रहनुभएका मतदातालाई मेरो अपिल के छ, अनुरोध के छ भने तपाईँले गहिरो अध्ययन गरिदिनुहोस्। कुन राजनीतिक पार्टीले मुद्दा मात्रै उठायो, कसले चाहिँ राजनीतिक व्यवस्थापन गरेर नयाँ चुनौतीको सामना गर्ने गरी तपाईँहरूसँग हातेमालो गर्न कसरी आछ भन्ने कुरा चाहिँ तपाईँले हेक्का राखेर अलिक बढी व्यापक छलफल भएर तपाईँले काम गरिदिनु पर्यो भन्ने मेरो आग्रह छ।
कति अनुभव छ, कति मेहनत छ देशमा आउनलाई त्यो हेर्नु पर्यो। अर्को छ, यदि निर्वाचित हुनुभयो भने धादिङ क्षेत्र नम्बर 2 का जनताले तपाईँलाई कस्तो सांसद रूपमा पाउनेछ? छोटोमा,
पहिले म चाहिँ जनताको सेवक, जनप्रतिनिधि भनेको चाहिँ हामीभन्दा चाहिँ तपाईँको चाहिँ तल बसेर काम गर्ने मान्छे रहेछ। वास्तवमा मतदाता र नेता कार्यकर्तालाई चाहिँ माथि चाहिँ सम्मान गर्न सक्ने क्षमता राख्ने चाहिँ जनप्रतिनिधि हुँदा रहेछन् भन्ने कुराको अनुभूति दिने गरी उहाँहरूको मान्यको रूपमा होइन, उहाँहरूको सेवकको रूपमा, पोजिसन मान्यको भए तापनि सेवकको रूपमा हिजोदेखि नै एउटा भाष्य निर्माण भइरहेको छ। जो आए पनि उस्तै हो।
जुन जोगी आए पनि कानै चिरिया हो भन्ने छ।
निर्वाचनको बेलामा मात्रै उहाँहरूले चाहिँ नि मिठो कुरा गर्नुहुन्छ, बाँकी समयमा हुँदैन भन्ने कुरा त पार्टीको नेतृत्वमा मैले यो कुरालाई कम्प्लिटली चिरेको जस्तो मलाई महसुस हुन्छ। सुखमा दुःखमा आम साथीहरूको बिचमा भेट्न जाने देखिने कुरा उठाउने कुरामा म कमी गरेको जस्तो लाग्दैन। तर भोलिको दिनमा पनि मेरो यो तपाईँको रेडियो मार्फतको आम मतदाताहरूप्रतिको मेरो उहाँहरूको सम्मान गर्दै मैले के आग्रह गर्छु भने तपाईँहरूले ममा कति पनि बदलाव देख्नुहुन्न। मैले तपाईँहरूको बिचमा बोलेको कुरा जिम्मेदारितापूर्वक कुरा उठाउनेछु र जित्दाखेरि नेपाली कङ्ग्रेसको माध्यमबाट रुख चिन्हबाट जिते तापनि सबै साथीहरूलाई समेटेर विकास निर्माणमा एकताबद्ध तरिकाले आवाज बुलन्द गर्दै धादिङको मुहार परिवर्तन गर्ने गरी म होरात हुदिन खट्नेछु। भगवान्ले मलाई चाहिँ सद्बुद्धि र सद्भाव दिनुभएको म महसुस गर्दछु। स्वस्थकर भएको नाताले त्यसलाई पनि व्यवस्थापन गर्दै म काम गर्नेछु। मलाई मेरो आमाको, मेरो चाहिँ परिवारको ठुलो साथ सहयोग समर्थन छ, मेरो धर्मपत्नी, मेरो छोराछोरीको, सँगसँगै मेरो परिवारको, मेरो बहिनीहरूको। तसर्थ परिवारले पनि मलाई चाहिँ एउटा सही ट्र्याकमा काम गर्ने हौसला प्रदान गरेको अवस्था छ। सँगसँगै साथीभाइ सबैले you can do better than others, तपाईँले चाहिँ अरूले भन्दा राम्रो गर्न सक्नुहुन्छ भनेको अवस्थामा डेफिनेटली कति पनि अप्ठ्यारो नमानिकन मैले बारम्बार भन्ने गरेको छु। लोकतन्त्रको ब्युटिज भनेको चाहिँ सबैभन्दा ठुलो कोही छ भने त्यो मतदाता जनता हो। त्यो कुराको अनुभूति र प्रत्याभूति हुने गरी म काम गर्छु।
ओके, म भ्रष्टाचार गर्दिनँ, म एक रुपियाँको लोभ गर्दिनँ भन्नेमा तपाईँको के मान्यता छ?
यो कुरा त मैले भन्नु पर्ला जस्तो लाग्दैन। जीवनकालभरि मैले चाहिँ जति पनि पेसा व्यवसाय लागेर काम गर्दाखेरि तपाईँले देखिरहनु भएको छ।
रमेश धमलाले भ्रष्टाचार गर्यो आयो।
अब मैले यो बाँकी समय मैले हिजो बारम्बार उठाएको छु नि, तपाईँ आजसम्म चाहिँ तपाईँको सबै व्यवस्थापन तपाईँले गर्न सक्ने, जनताको मतबाट तपाईँलाई चाहिँ पद प्राप्त भइसकेपछि चाहिँ तपाईँ चाहिँ हल्लिनुपर्ने कारण के हो भन्ने कुरा मैले बुझेको छु। तसर्थ मबाट तपाईँले यो कार्यावधि सकिँदै गर्दा तपाईँहरू म यसरी बस्दा नै तपाईँले एक जात एउटा पनि औँला उठाउन नसक्ने गरी मैले काम गर्छु। त्यो मेरो कमिटमेन्ट हो। पब्लिकली मैले गरेको कमिटमेन्ट होइन, जब हामीले सार्वजनिक रूपमा गरेको कमिटमेन्ट सदैव पुरा गर्नुपर्छ, त्यो शिरमा राखेर काम गर्नुपर्छ भन्ने कुरा मैले बुझाएको छु। मबाट एक रुपियाँको आर्थिक तपाईँको तलमाथि हुँदैन र पोलिसी करप्सन गरेर मेरो आफ्नो फाइदाको लागि बेनिफिट लिने काम पनि मबाट हुँदैन।
ओके, तपाईँ निर्वाचित हुनुभयो भने अहिले प्रतिबद्धता गर्नुहोस् कि जितेपछि कति महिनामा कतिपटक फर्किनुहुन्छ या वर्षमा चाहिँ कतिपटक फर्किनुहुन्छ निर्वाचन क्षेत्र?
यो चाहिँ तपाईँले मेरो भूमिका चाहिँ कुन कुन रूपमा रहन्छ भन्ने कुरा यहाँले बुझ्नु पर्यो। सांसदको मात्रै भूमिका रहँदा, विषयगत समितिको मात्रै प्रमुख भएर काम गर्ने अवस्था रहँदा मसँग म्याक्सिमम् टाइम चाहिँ आम जनतामा आउने हुन्छ। यद्यपि म सरकार सञ्चालनमा गएँ भने मैले अघि नै भनेको छु, तिनवटा तहलाई मिलाएर काम गर्नुपर्ने अवस्था छ। आन्तरिक रूपमा प्रदेश, सङ्घ र स्थानीय तहलाई। अर्को कुरा यहाँ तिन प्रकारको फन्ड चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने छ। एउटा तपाईँको राष्ट्रिय पुँजीबाट निकाल्नु पर्ने पैसा छ, अर्को चाहिँ गैर सरकारी संस्थाको माध्यमबाट बाइलेटरल, मल्टिल्याटरल, आइएनजिओ, एनजिओबाट चाहिँ ल्याउनु पर्ने पैसा छ। अर्को कुरा निजी क्षेत्रलाई पनि मेरो क्षेत्रमा गएर तपाईँ लगानी गरिदिनु पर्यो भनेर संवाद गरेर उहाँहरूसँग इन्ट्रेक्सन गरेर तपाईँको जानुपर्ने छ।
गाउँ नफर्किने हुन्न, आउँछु। ओके, हामी
म यति मात्रै भन्छु तपाईँलाई कि मैले अघि भने नि, निर्वाचनको बेलामा सल्बलाएका चाहिँ नेताहरू निर्वाचन पछि मुख देखाउन आउँदैनन् भन्ने कुरा चाहिँ त्यो भाष्य चाहिँ कम्प्लिटली मेरो पालामा परिवर्तन हुन्छ।
त्यही आरोप छ अहिले, त्यही त
म सुखमा दुःखमा, सुखमा समयले भ्याएसम्म तपाईँको चाहिँ साथीभाइको चाहना बमोजिम उपस्थित हुन्छु, तर दुःखमा चाहिँ खोजी खोजी जानुपर्छ भन्ने मैले मान्यता स्थापित गरेको छु। त्यो काम मेरो झन् बढ्छ।
यो रेकर्डेड छ, फेरि रेकर्डेड छ है। तपाईँलाई जनताका कठघरा, जनताका प्रश्न सोधेको छु मैले।
होइन, मैले रेकर्डै नगरेको छु न, जतिखेर तपाईँ रेकर्ड गर्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, विज्ञान र प्रविधिले त्यो पहुँच नदिएको बेलामा त बोलेको कुरा पुरा गरेर सङ्गठन गरेर हिँडेको एउटा नेताले अहिले विज्ञान र प्रविधिले तपाईँलाई संसारभरि जोडिराखेको छ। तपाईँहरू मेरो बिचमा भएको कुरा संसारभरि बसेर चाहिँ रहनुभएको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ भनेपछि आज मैले जुन शैलीबाट जीवनयापन गरिराखेको छु, जुन तरिकाबाट आफूलाई चाहिँ मतलब चाहिँ समर्पित गरिराखेको छु, धादिङको मतदाताहरूले मलाई भोलि चाहिँ पार्लियामेन्टमा जाने चाहिँ अनुमति दिइसकेपछि ममा विचलन आउँछ कि मेरो चाहिँ कार्यशैलीमा परिवर्तन गर्नुपर्ने राष्ट्रिय भूमिकामा रहँदा मैले निश्चित रूपमा भन्छु, मेरो सामाजिक सञ्जाल मार्फत मेरो सचिवालयले आज म कहाँ जाँदैछ भन्ने कुरा चाहिँ अनुभूति दिएर भनेर तपाईँलाई चाहिँ सल्लाह गरेर आज तपाईँ यो कारणले आज म जिल्लामा रहन सक्ने रहिनँ, म आज काठमाडौँ रहनुपर्ने अथवा देशको अन्य भागमा जानुपर्ने अथवा देश बाहिर जानुपर्ने हो भन्ने कुरा अनुभूति चाहिँ तपाईँहरूलाई दिलाएर काम गर्नेछु।
ओके, अब दुईवटा प्रश्न छ, हामी समय धेरै घटिसकेको छ, पछि नै कुरा गरौँ। एउटा, तपाईँहरूको पार्टी सभापतिको तपाईँ नजिक भएर काम गर्नुभएको छ, उहाँलाई तपाईँहरूले प्रधानमन्त्रीको रूपमा सिफारिस गर्नुभएको छ, उहाँ प्रधानमन्त्री हुनुभयो, तपाईँ जित्नुभयो र तपाईँले पनि केही चाहिँ भनौँ न एउटा मन्त्री बन्ने अवसर पाउनुभयो भने धादिङको निर्वाचन क्षेत्र नम्बर 2 ले के फाइदा पाउँछ?
जिम्मेवारी प्राप्त गरे। पहिलो कुरा त तपाईँको अहिले जुन मन्त्री बनेपछि मात्रै व्यापक रूपमा विकास हुन्छ भन्ने जुन भाष्य छ यसलाई परिवर्तन गर्नुपर्नेछ। सबै हामी 165 निर्वाचित सांसद र 110 जना त मनोनित सांसदहरूको हैसियत एउटै हो भन्ने कुरा हामीले भुल्न हुँदैन। तसर्थ यो बजेटिङ गर्ने प्रवृत्तिमा चाहिँ ठुलो चेन्ज आउनुपर्छ भन्ने कुरा श्रद्धेय सभापतिसँग मेरो लबिङ हुन्छ, जुन कुरा हामीले गरिराखेका छौँ।
फाइदा पुग्छ जनताले यदि विश्वस्त बनाउन।
अर्को कुरा अहिले हामीले के भनिराखेका छौँ भने नेपाली कङ्ग्रेसलाई अहिले 30 लाखभन्दा माथि 40 लाखसम्मको चाहिँ मत चाहिँ हामीले आज कलेक्सन समानुपातिमा गर्नुपर्ने छ। किनभने हामी गगन कुमार थापालाई प्रधानमन्त्री बनाउँदैछौँ, अधिकतम सिट जितेर जानुपर्ने अवस्था छ, मतदातासँग हामीले हात जोडिराखेका छौँ। किन किन भन्ने प्रश्न गर्दा अहिले जो जो प्रस्तावित भएर प्रधानमन्त्रीको लागि आउनुभएको छ उहाँहरूको बिचमा हाम्रो सभापति धेरै अगाडि हुनुहुन्छ, अब्बल हुनुहुन्छ। यो मैले मात्रै भनेको कुरा होइन, म त्यो पार्टीको नेता भएर मात्रै भनेको होइन, नेपाली समाजले यो कुरा भनिरहेको छ, बुद्धिजीवीहरूले भनिरहेको छ, त्यसै गरी तपाईँको चाहिँ वरिष्ठ होइन देखि सम्पूर्ण लयरहरूले भनिराख्नु भएको छ, शिक्षकहरूले भनिराख्नु भएको छ, विद्यार्थीले भनिराख्नु भएको छ, आम जनताले भनिराख्नु भएको छ। भनेपछि हामीसँग mission prime minister, mission government कसरी सञ्चालन गर्ने भन्ने कार्ययोजना छ। त्यो कार्ययोजना अनुरूप काम गर्दाखेरि निश्चित रूपमा म्याक्सिममभन्दा म्याक्सिमम रूपमा चाहिँ तपाईँको राष्ट्रिय बजेटलाई मैले अघि नै भने राष्ट्रिय स्रोतलाई ल्याउने मेरो चाहिँ प्रयत्न रहन्छ। बुढी गण्डकी परियोजना, आँखोमा रहेका हाइड्रो पावर परियोजना सँगसँगै गुठीका समस्या छन्। यहाँ तपाईँले हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँ चाहिँ धादिङबेसी आसपासमा भैरवी गुठी वृद्धको समस्या छ, ज्यामरुङ कटुन्जे लगायतको अन्य भागमा वायुगुठी छ।
ज्यामरुङमा त सयौँ घर छ,
आज श्रीपाँचलाई हामीले नागरिक बनाइसक्यौँ, त्यहाँ आज पनि श्रीपाँचको रैती भएर बस्नुपर्ने अवस्था छ, होइन? अन्य क्षेत्रमा राष्ट्रिय रूपमा पनि गुठीको समस्या छ। यी कुराहरू चाहिँ तपाईँले मलाई नभने पनि मेरो दायित्व बोधका साथ मैले काम गर्नेछु। सँगसँगै धादिङ बेसीको बजारलाई व्यवस्थित गर्नको लागि हामीहरूले चाहिँ स्थानीय तहको सरकारसँग मिलेर यहाँ चाहिँ एउटा चाहिँ राम्रो फोहोर व्यवस्थापनको कुरा छ।
फोहोर व्यवस्थापनको कुरा छ,
अर्को कुरा चाहिँ तपाईँले चाहिँ बस पार्किङ गर्ने कुरा, मोटरसाइकल पार्किङ गर्ने कुरा, अन्य साना गाडीहरू पार्किङ गर्नका लागि हामीले चाहिँ नीलकण्ठको 3 नम्बर वडा, 4 नम्बर वडा, 8 नम्बर वडा, 12 नम्बर वडा, 9 नम्बर वडा, 2 नम्बर वडा र 13 नम्बर वडासँग बसेर व्यापक छलफल गरेर दीर्घकालीन योजनाहरू चाहिँ कसरी निर्माण गर्ने भन्ने कुरा चाहिँ तपाईँहरू समेत बसेर हामीले चाहिँ पब्लिक हियरिङ गराएर अब हामीले 1 2 3 4 5 कसरी लाने भन्ने कुरा छ। अनि नीलकण्ठ बहुमुखी जस्तो क्याम्पस चाहिँ हाम्रो चाहिँ बिचमा रहेको क्याम्पसलाई हामीलाई जग्गाको आवश्यकता परेको छ, यो चाहिँ हामीले कहाँनिरबाट जग्गा व्यवस्थापन गरेर लैजाने भन्ने कुरा छ। माइग्रेसनको यति धेरै चाप बढेको हुनाले अघि मैले यो कुरा तपाईँलाई भन्नै बाँकी र माइग्रेसनको यति धेरै चाप बढेको छ कि हाम्रो हिमाली क्षेत्रबाट यति धेरै तामाङ समुदाय यहाँ तल झरेको अवस्था छ, अरू समुदाय पनि छ। उहाँहरूको बिचमा रोजगारी प्रवर्धन गर्ने चाहिँ मूल मन्त्र के हुन्छ भनेर मैले व्यापक ब्रेन स्टर्मिङ गरिरहेको हुनाले धादिङ बेसीलाई हब हुने गरी र आसपासका मानिसहरूलाई काम गर्न सजिलो हुने गरी कार्ययोजना बनाएर तपाईँहरूको बिचमा हामी आउनेछौँ। त्यो कार्ययोजना निर्माण र व्यवस्थापनको लागि चाहिँ तपाईँलाई चाहिँ तपाईँसँग राज्य कोषबाट पनि पैसा ल्याउनु पर्ने, दात्री निकायबाट पनि पैसा ल्याउनु पर्ने, सँगसँगै निजी क्षेत्रलाई पनि सहभागिता त्यहाँ चाहिँ जनाएर त्यसको अफनतो दिनुपर्ने भएको हुनाले हामी सबै ठाउँमा चाहिँ राजनीतिक आँखाबाट चाहिँ बेनिफिटको कुरा नगरौँ। हामी चाहिँ जनप्रतिनिधि बन्दाखेरि तपाईँलाई राजनीतिक पार्टी चाहिन्छ, किनभने हामी बहुदलमा आधारित बहुदलीय व्यवस्था चलाइराखेका छौँ। त्यसकारण तर बाँकीको समय चाहिँ मिलेर जानुपर्छ, एकताबद्ध तरिकाले जानुपर्छ र भनेर चाहिँ जान सक्ने र चाहिँ अघि नै मैले भने मिडियाको परिचालन र व्यवस्थापन, हाम्रो चाहिँ पत्रकार साथीहरूको चाहिँ तपाईँको चाहिँ मिनिमम स्यालेरीको कुरा छ, त्यसलाई चाहिँ तालिमको कुरा छ, अन्तर्राष्ट्रिय बजारसँग तपाईँहरूलाई जोडेर टेक्नोलोजी फ्रेन्डली तपाईँलाई कसरी बनाउने, त्यो टेक्नोलोजी इम्पोर्ट कसरी गरिदिने, त्यस्तो खाले टेक्नोलोजी इम्पोर्ट गर्दाखेरि राज्यले सब्सिडी कहाँनिर लगेर दिने। अर्को डिसेबल क्षमता भएका चाहिँ साथीहरू यहाँ हुनुहुन्छ, फरक क्षमता भएका भन्छौँ, उहाँहरूलाई चाहिँ हरेक चिज बन्दाखेरि डिसेबल मैत्री कसरी बनाउने है, चाहे त्यहाँको होटल बन्दाखेरि, त्यहाँको रेस्टुरेन्ट बन्दाखेरि, त्यहाँको चाहिँ सरकारी कार्यालय बन्दाखेरि, वडा कार्यालय नगरपालिका बन्दाखेरि होइन, अरू गाउँपालिका कार्यालयहरू बन्दाखेरि भनेपछि फरक क्षमता भएका अपाङ्ग साथीहरूको लागि पनि विशेष व्यवस्थापनको कुरा छ है।
वडा कार्यालय बन्दाखेरि होला,
त्यहाँभित्र पनि थुप्रै क्लस्टरहरू छन्। अर्को दलित समुदायको लागि तपाईँले आरएमको व्यवस्थापनको त्यसलाई आधुनिकीकरण गर्नुपर्ने व्यवस्था छ। त्यसै गरी तपाईँलाई चाहिँ हाम्रो चाहिँ टेलर्सहरूको चाहिँ अहिले बढीभन्दा बढी आधुनिकीकरणतर्फ कसरी लाने र ठुलो एउटा चाहिँ यसलाई चाहिँ गार्मेन्ट्स हब कसरी निर्माण गर्न सकिन्छ। अहिले रोजगारीको कुरा गर्दा तपाईँले धादिङ जिल्लामा लाई गार्मेन्ट्स हब बनाउनु भयो भने तपाईँले चाहिँ हजारौँ सङ्ख्यामा तपाईँले रोजगारी प्रवर्धन गर्न सक्नुहुन्छ। जसरी अहिले सिन्धुलीले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजारमा मासु चाहिँ तपाईँको चाहिँ निर्यात गर्ने गरी अवसर पायो भने त्यो कुरा धादिङमा चाहिँ हामीले ल्याउनु नहुने किन भनेपछि गर्न सकिन्छ।
त्यो गर्न सकिन्छ, त्यो क्षमता छ।
त्यसको लागि मैले तपाईँलाई भने हाम्रो बिचको चाहिँ एकता, हाम्रो बिचको चाहिँ समन्वय, हाम्रो बिचको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ एकदम राम्रो हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरू जस्तो पत्रकार साथीहरूले दिल खोलेर सहयोग गर्न म अपेक्षा गर्छु। अहिले हाम्रो बिचमा जुन प्रतिस्पर्धा भइराखेको छ तपाईँले देखिराख्नु भएको छ, सबै साथीहरूलाई सम्मान गर्दै यो पटक उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो पटक चाहिँ रमेश धमला भान्जालाई, रमेश धमला दाईलाई होइन, रमेश धमला मित्रलाई नेपाली काङ्ग्रेसको नेता मात्रै नसोचेर तपाईँहरूले यो अवसर चाहिँ उसैलाई दिनुपर्छ भन्ने रूपमा पनि साथीहरूले दिनुहुन्छ भन्ने कुराको अपेक्षा मैले गरेको छु।
हुन्छ,
किनभने जति कन्ट्रिब्युसन पोलिटिकल्ली अरू साथीहरूले पनि गर्नुभएको छ, डेभलपमेन्ट बेसमा कुरा गर्नुभयो भने साथीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने ठाउँमा चाहिँ म अलि उभिएको हुनाले मैले बारम्बार के भनेको छु साथीहरूलाई भने हामी समन्वयात्मक तरिकाले जाउँ, हामी कोही ठुलो सानो छैनौँ, हामी बराबरीको हैसियतमा उठिरहेका छौँ। हाम्रो सबै पार्टीहरूलाई हामी राम्रो नराम्रो नभनौँ, तर अहिलेको आवश्यकता चाहिँ हामी चाहिँ परिवर्तित भएर आएछौँ। तपाईँहरू परिवर्तनको कुरा गरिराख्नु भएको छ, तपाईँहरू अहिले पनि अन्यलतामा हुनुहुन्छ, हामी अन्यलतामा छैनौँ। यति कुरा चाहिँ मैले आग्रह गरेँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि म धन्यवाद दिन चाहन्छु।
यो जुन अवसर मलाई दिनुभयो यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको तर्फबाट धादिङ क्षेत्र नम्बर 2 का उम्मेदवार बन्नुभएका रमेश प्रसाद धमला। आज हामीले अथाह विकास र सम्भावनाका विषयमा कुराकानी गऱ्यौँ र आज यहाँले बोलेको जनताको कठघरामा बोलेका कुराहरू निर्वाचित हुनुभयो भने पक्कै पनि भुल्नु हुने छैन। यो जनताको कठघरालाई फेरि पनि तपाईँले सम्झनु हुनेछ भन्दै कार्यक्रम सुनिदिनु भयो। म पनि कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।